ट्याक्क मासको कालो दाल त्यो फलाम हालेर बनाएको ताप्केमा जिम्बु झान्नु पऱ्यो, त्यसपछि आलु भुट्नु पऱ्यो।
अँ। ओ। अँ।
त्यो आलु पनि भुट्ने भनेको त्यो क्र्याक्क होइन, लस्स पऱ्यो आलु भुट्नु पऱ्यो जिरा भएको।
होइन। हजुर हजुर हजुर।
त्यसपछि काउली हुनु पऱ्यो, त्यो काउली पनि जथाभावी हाल्ने होइन, के पनि नहाल्ने, खालि जिरा र प्याज स्याज के पनि नहाल्ने, त्यो प्योर काउली।
अँ। होइन। अँ अँ।
त्यसपछि गोडबेलाको अचार पकाएको अनि घिउ।
ओ। अँ। ओहो।
My God bro, त्यो हो लाइफ, that's life man.
है।
त्यति तिमीले गर्न सक्यो भने चाहिँ ल थुक्दिनु है, त्यति तिमीले गर्न सक्यो भने चाहिँ के गरेर यो मैले खाजा खाएको छु आज ब्रो यार।
भट्टीको खाजा यस्तो होइन।
खाजा भने त्यही त नि ब्रो, खाजा भनेको त्यही हो क्या, खाजा त्यो धेरै बसेर लङफ्याङ ल्याङफ्याङ होइन, हाना हानी
हो। होइन, पिरो पिरो यताउति।
कति भयो भने 75 भन्छ, ल चेन्ज पनि चाहिएन, राम्रो चेन्ज पनि क्या। सिम्पल छ क्या लाइफ, सिम्पल छ लाइफ।
सिम्पल छ, सिम्पल छ, सिम्पल छ।
तिमी एलओडीमा गएर 1000 फालेर त्यो केटी मसँग आउँछ कि भनेर फाल्छ, आउँदैन क्या ब्रो।
आउँदैन।
तिमी आफ्नो जलिल गरेर नफर्क्यौ न एभ्री फ्राइडे फकर। केटाहरूसँग गएर बार्बी गर न, like maintain your manhood man.
Hello everyone, अहिले हामी यस्तो समयमा छौँ जहाँ हामी डिनर फ्यामिलीसँग भन्दा पनि ल्यापटपको स्क्रिन अगाडि गर्छौँ र अब के हेर्ने सोच्दा सोच्दै खाना सकिसकेको हुन्छ, तर के हेर्ने हामीले पत्ता लागेकै हुँदैन। हामी घन्टौँसम्म साथीसँग बसेर होइन घुम्न जाने प्लान बनाउँछौँ, ट्रेकिङ जाने प्लान बनाउँछौँ र सब कुरा डिसाइड हुन्छ कहाँ जाने बाहेक। यसरी हाम्रो थुप्रै प्लानहरू अधुरो भएका छन्। कुनै दिन एक्कासी हामीलाई पढ्न मन लाग्छ अनि के पढ्ने सोच्दा सोच्दै दिन सकिन्छ। यसरी हाम्रो थुप्रै दिनहरू खर्च भएको छ। भोक लाग्दा हामी घन्टौँसम्म फुडमान्डुको मेन्यु हेर्छौँ, अफर हेर्छौँ, खल्ती हेर्छौँ र भोक बिर्सिन्छौँ। त्यही भएर हामीले चाहिँ यो सोमा तपाईँहरूलाई मनपर्ने मान्छे, प्यासनेट मान्छे, लाइफ इन्थुजियास्टहरूलाई बोलाएर हामी यो विषयहरूमा रेकमेन्डेसन लिन्छौँ।
ठिक छ र।
र आज हाम्रो जो गेस्ट हुनुहुन्छ उहाँ चाहिँ अलिअलि स्पिरिचुअल, अलिअलि कन्ट्रोभर्सियल, अलिअलि सेन्सिटिभ र जेन्जीभन्दा अलिअलि बुढो,
कन्ट्रोभर्सी किन भने भन्ने टाइपको अलिक सेन्सिटिभ भने धेरै छु म टाइपको, जेन्जीबाट बुढो रे।
जेन्जीभन्दा अलिकति बुढो, तर चिलमा चाहिँ लास्टै धेरै चिल है, त्यहाँ चाहिँ कुनै अलिअलि छैन।
चिलमा त म 16 वर्ष भने बाबु, दिनको 7 बजी चल्दैन।
हामीसँग हुनुहुन्छ उत्सव दाई।
Thank you so much bro calling me.
Welcome to the show. हाम्रो पहिलो एपिसोडमा हजुर गेस्ट आउनुभएको छ, welcome.
Thank you bro, welcome, thank you अनि all the best.
Thank you so much दा। अहिले चाहिँ म अब सुरुमा चाहिँ देशमा अहिले एसएलसी एसई आजबाट सुरु भयो अनि एसई मेरो पनि सुरु भयो, आइरन गेट होइन
SEE आजबाट सुरु भयो, तिम्रो पनि त एसई सुरु भयो त आज। आइरन गेटै हो नि यो, एउटा प्रकारको सक्सेस हो भने त।
हो हो।
अनि
अनि एसई सुरु भएको छ। त अब तपाईँकै जुट्टी साथी शिक्षा मन्त्री हुनुहुन्छ अहिले होइन, बेस्ट फ्रेन्ड जस्तै त हो तपाईँको उहाँ त, भाइहरू जस
होइन, भाइहरू हुन्थ्यो म धेरै बुढो हो नि बाबु।
उहाँले चाहिँ जस अहिले अब यो ब्रिज कोर्सलाई चाहिँ ब्यान गर्नुभएको छ। सो यो रिजल्टको टाइमसम्म जो पर्खेर बसिरहेको हुन्छन् एसईका भाइ बहिनीहरू, उहाँलाई चाहिँ तपाईँले सुरुमा केही सजेसन दिनु पऱ्यो भने चाहिँ कस्तो खालको सजेसन दिन चाहनुहुन्छ तपाईँ?
जस्तो ब्रिज कोर्स भनेर हम्फालिहाल्नु पर्दैन कि लाइफमा पढ्नलाई टन्न टाइम छ है। भर्खर त्यो चिज ब्रिज कोर्स ट्याङटुङ सिद्ध्याएर आएको छ होइन, त्यो एकदम प्रेसर दिएर त्यो गरेर त्यो गर्नु हुँदैन। You need to relax, sit back, relax. के गर्नु मन छ लाइफमा? अब अहिलेसम्म त पढ्यो नि त ब्रो, जति पढ्यो पढ्यो, जति पढायो त्यही नै पढायो हो।
हो हो हो
अब कतिजना विद्यार्थी बाटो हुन्छ अलिअलि एक्स्ट्रा पढिदिन्छ, तर हामी जस्तो लेडे भने त हामीलाई त यो पढाउनु भयो भनेर पढ्ने त हो नि।
हो
सो जति पढ्यो पढ्यो होइन, तर एक्जाम सिद्धिसकेपछि चाहिँ आनन्दले बस्नु पर्नुपर्छ एउटा टाइम क्या।
हजुर
जस्तो हाम्रो बेलामा आनन्द थियो क्या, हामी यति चिल्किन छौँ भन्दा नि हामीलाई एसएलसी पछि 2 महिना छुट्टी हुन्थ्यो क्या ब्रो।
हजुर हो।
त्यो 2 महिना छुट्टीले मेरो आजसम्म मलाई चाहिँ डिफाइन गरिरहेको छ क्या ब्रो, होइन।
त्यो 2 महिना छुट्टीमा त
मैले भन्न खोजेको चाहिँ त्यो 2 महिना लाइक बच्चाले धेरै स्ट्रेस दिनु हुँदैन नि ब्रो।
हो हो
कतिजना क्रिएटिभहरू थिए होला होइन, कतिजना लक्ष्मीप्रसाद देवकोटाहरू थिए होला, कतिजना चाहिँ तिम्रो चाहिँ नेपाल हाम्रो चाहिँ खतरा खतरा मान्छे भानुभक्त टाइपको थियो होला, कतिजना खतरा एक्टर के थियो होला, तर सबैजना पढ्न पर्ने भयो।
हो हजुर
सबैजनालाई लौ न ऊ पनि गएको छ, ऊ पनि गएको छ, उसले त्यो जुन टाइम पाउँछ नि आफूलाई एक्सप्लोर गर्ने टाइम पाएर आफूलाई चिन्यो भने त त्यो मान्छेले जे गर्छ बवाल गर्छ होला नि त।
हजुर। यो 2 महिना चाहिँ जे होस् अब 13 वर्षदेखि एउटै भइरहेको हुन्छ नि त, डेली स्कुल जाने, एटेन्डेन्स मेन्टेन गर्ने, इक्जाम दिने गर्ने, तर 2 महिना चाहिँ होइन पढाइ सढाइ केही छैन, होमवर्क सोमवर्क केही छैन, 2 महिना फ्री।
सोच त डेली सोचाउने अनि आफूलाई कसैलाई गिटार सिक्न मन लाग्छ बरु त्यो सिक्न पाउनु पऱ्यो घरबाट, होइन?
ल यो चाहिँ
कसैलाई म ल्याङ्ग्वेज सिक्छु नि त, म ल्याङ्ग्वेज सिक्छु, ल्याङ्ग्वेज सिक्न सक्छ।
हो
अहिले ल्याङ्ग्वेज कति इम्पोर्टेन्ट छ, वर्ल्ड मुला चाहिँ एउटै भिलेज भइसक्यो हो।
हो
अब त एआई आइसक्यो, ट्रान्सलेटर छ, काम छैन भनेर हुँदैन। त्यो एआईकै काम, आफैले ल्याङ्ग्वेज बोल्नु कति मजा आउँछ होइन?
हो
मलाई लाग्छ, मलाई I always feel that मैले ल्याङ्ग्वेज सिकेँ भए अहिले म बन्दीपुर क्याफेमा, मेरो क्याफे छ नि त, क्याफे रेड क्यासल होइन, लाइक म चाइनिजहरू आउँथ्यो, चाइनिजमा हँसाउँथ्यो होला, इटालियन आउँथ्यो, इटालियनमा हँसाउँथ्यो होला, मेरो सेल्स बढ्थ्यो।
हजुर हजुर हो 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 हो
सो ल्याङ्ग्वेज कतै न मेरो लागि त्यहाँ फाइदा हुन्थ्यो, अरूलाई अरू चिजमा फाइदा होला। सो 2 महिना ल्याङ्ग्वेज सिक्ने भनेर बिहानदेखि बेलुकासम्म ब्रिज कोर्स चाहिएको ट्या मेरो नाम निक्ल्यो, त्यो होइन नि त।
हजुर
क्रिएटिभ छ, बिस्तारै आफूलाई डिस्कभर हुन्छ। त्यो 2 महिना चाहिँ त्यो ब्रिज कोर्स भनेर त्यो 2 महिना पनि विद्यार्थीलाई चाहिँ कसरी क्वान्टिफाई गरेर त्यो 2 महिना पनि यिनीहरूलाई निचोरेर पैसा चाहिँ कहाँबाट आउँछ है भन्ने टाइपको बिजनेस इस्टाब्लिसै गर्न दिन नहुने हो खास, रोकेको जस्तो क्या ब्रो।
हो हो फ्री थिङ्किङमा पनि रोकेको जस्तो भयो नि त त्यो त होइन, एउटै रुटिनमा हालेको हालै त्यो 2 महिना पनि हो त।
13 वर्ष त्यही भन्दा तिमीहरूले 13 वर्ष bro. So I think give them a break, त्यही भन्न खोजेको हो।
अनि
अनि अब त्यो बिजनेस त्यसमा लागिसकेको छ कतिजना होइन, जस्तो अब बिजनेसमा लागिसकेको छ, इन्भेस्ट भइसकेको छ कतिजनाको पैसाहरू यताउति, पैसा उठाइ पनि त सकेको छ नि त।
हो हो
त्यो त अब नआउने भन्ने डर पो हो त, लौ न अब अर्को काम पो गर्नु पऱ्यो भन्ने डर पो हो त।
हो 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 हो
त्यो त नयाँ इन्भेस्टमेन्ट हिजो भर्खर 3 करोड हाल्यो भन्ने त छैन नि त। अनि त्यही फर्निचरवाला ठाउँमै पढाएर हो होइन।
छैन छैन हो हो हो
So give them a break, give them a break. अनि तपाईँहरूको बिजनेसलाई कता लानु मिल्छ, शिक्षा सम्बन्धी नै कुरा हो त्यो होइन।
हो
उहाँहरूलाई केही उनीहरूको कलेजहरूमा रिबेट दिने अथवा केही गरिदिने, so that nobody is at loss.
हो
यता क्रिएटिभिटी कुरा र मेन्टल पनि ठिक छ, उहाँहरूको बिजनेस पनि ठिक छ, किन उहाँहरूको मेन्टल पनि त ठिक हुनु पऱ्यो नि त। अब बिजनेस नभएर उहाँहरू पागल भए त राम्रो होइन नि त।
ठिक हुनु पऱ्यो। छैन छैन छैन।
सो ब्यालेन्स गर्नुपर्छ,
हो त्यही त म्युजिकको चाहिँ मैले पनि म्युजिकल इन्स्ट्रुमेन्ट सिक्दा चाहिँ त्यो चाहिँ बवालै हुन्छ जस्तो लाग्छ क्या।
हो कि नहुनु? कस्तो दामी हुन्छ लाइफ टाइमभरि तिमी एक्लै छौ, कोही आएन साथी, बेलुका यसो क्यान्डल स्यान्डल बारेर खाना राखेको छ, टक्क मोमो खाँदै
हो अँ हो आफैलाई पनि इन्टरटेन भयो, प्लस एउटा सोसल सर्कलमा कतै घुम्न जाँदा पनि एउटा कुनै म्युजिकको ज्ञान छ भने चाहिँ ऊ चाहिँ अब त्यहाँ हिरो हो, अलिकति चहल पहल उसको राम्रो त्यो पनि हुन्छ नि त।
आफैलाई इन्टरटेन गर्न सक्छ कान्छा। आर्ट रमाइलो हो नि ब्रो। जस्तो हामी कमेडियनहरूलाई ऐना हेरेर अगाडि बसेर पाइदिए गर्दा हामीलाई कति हाँस उठ्छ, मैले हाँस उठ्दैन, यो कसैलाई देखाउन सकिँदैन नि त। तर ऐना अगाडि बसेर जे पाइदिए कुरा गरेर जे पाइ कम मजा आउँछ ब्रो। त्यो हाम्रो त्यो म्युजिक बजा हो कि, अब अरूको अगाडि गर्दा पागल भइन्छ
हो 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 पागल भयो।
के गरेर के गरेर सोच्छ। तर म्युजिसियनको लागि अनि you can always do so.
हो हो
त्यो अलि स्किल सेटहरू जस्तो वायर इलेक्ट्रिसिटीकै सिक न त्यो बेला, त्यो अरू चाहिँ छोडिदियो, पढाइ छोडिदियो क्या।
हो हो
अपार्ट फ्रम the पढाइ र एकाडेमिक्स एउटा कुनैले पैसा कमाउनु छापेको बुक बाहेक अरू केही चिज गर न, नेचरमा जाऊ, चरा सम्बन्धी पढ, रिभर सम्बन्धी पढ, जियोग्राफी सम्बन्धी पढ, बरु साँच्चीको नेपालको भूगोल कस्तो छ त्यो सम्बन्धी पढ, जाऊ त्यो ठाउँमा बरु भन घरमा बरु होइन, सकिन्छ भने तिम्रो फाइनेन्सियल दिन्छ भने, अथवा पैसै नपर्ने नलेजहरू पनि छ, try to explore yourself, explore गर तिमी कस्तो खालको मान्छे हो।
हजुर ओहो हो
मेबी तिमीलाई के त तिम्रो सेक्सुअल ओरिएन्टेसन थाहा हुन्छ कि तिमीलाई, you never know man, you just discover yourself भनेको मैले जुनै पनि डाइमेन्सनमा जान सक्छौ तिमी त्यो टाइममा, because त्यो भनेको एकदम एउटा चाहिँ एकदम एनर्जी र भएको खतरा एज हो क्या।
हुनसक्छ हुनसक्छ। हो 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 एज पनि त्यस्तै होइन, एजले पनि दिइरहेको हुन्छ।
And it's very important that मान्छेले चाहिँ त्यो चिज चाहिँ एक्सपिरियन्स गर्न पाउनुपर्छ, न कि बिहान उठेर पुतली सडकवाला होइन क्या। म्यान होइन, त्यो होइन, त्यो एकदम गुड हो त्यो।
ठिक छ, ठिक हो, ठिक छ त। हो
अब बिजनेसलाई चाहिँ कसरी हेरिदिने त्यो मिलाउनुपर्छ सरकारले, किन सरकारले त पैसा छाप्ने हो नि त।
हो हो उनीहरूलाई पनि चाहियो नि त।
त्यही भएर केही न केही गर्न सक्छ सरकारले, चाह्यो भने जनतालाई जे नि गर्न सक्छ क्या ब्रो।
हो त्यही माथि यही सरकार छ दाइ, यस्तो फास्ट पेस्ड सरकार, पहिलोचोटि मेरो जिन्दगीमा चाहिँ यति पेसमा काम गर्ने सरकार मैले देखिरहेको छु।
त्यो यही सरकारले देखाउँछ हेर न।
म पो किपअप गर्न गाह्रो भइरहेको छ कि मलाई सरकारसँग होइन, सरकार त्यति पेसमा छ क्या दादा होइन, म
होइन, बिहान 6:30 बजे उठ्दाखेरि बालेन उठिसक्यो नि क्या
सरकारसँग किपअप गर्नु पहिलोचोटि मेरो जीवनकालमा चाहिँ त्यस्तो फिल भइरहेछ होइन, पहिलोचोटि त्यस्तो पर्फर्मेन्स हो पुरानो
है, सही कुरा ब्रो। के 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 नियम आइसक्यो, म त पुरानोमै छु कि टाइपको, मलाई त समात्ने पो हो कि।
सरकारसँग किपअप गर्न आफू पनि बेटर हुनुपर्छ जस्तो फिल भइरहेछ मलाई चाहिँ
सही कुरा हो, तिमीले दामी कुरा उठायो। किन भन्दाखेरि सरकार मात्रै भर हुँदैन।
है।
अब सरकारले चाहिँ अबदेखि चाहिँ यसो चाहिँ नगर्ने नियम छ भन्यो भने 50जना लेडे गएर कहाँ त्यसले भनेर हुन्छ भन्यो भने त मिलेन नि ब्रो।
हो मिलेन, हो सक्दैन, हो
सरकारले किन गर्छ र, मान्छे मार्छ त, पुरानो सरकारले पो मार्थ्यो त होइन, नयाँहरूले त मार्दैन। अनि त्यही भएर जनता पनि हामी पनि सहयोग चाहिँ गर्नुपर्छ ब्रो।
मार्दैन मार्दैन। हजुर जस अब अर्ली डेज कस्तो भइरहेछ, मलाई त लास्टै मलाई चाहिँ के भइरहेछ भन्दा दादा यिनीहरूले चाहिँ नेपाललाई एउटा ब्रान्डिङ चाहिँ गरिदिन्छ जस्तो लागिरहेछ क्या, ब्रान्डिङ गरेर।
एक्साइटमेन्ट उहाँहरूले मानवजीहरूले त गरिहाल्नु, सरकारले
हजुर माननीयज्यू भन्दा पनि सरकारले चाहिँ यसो के कुरामा भन्दाखेरि दाइ अब यो अस्ति शपथको कार्यक्रममा चाहिँ यिनीहरूले अब हिन्दू र बुद्ध धर्मको त्यो एउटा मिक्स गरेर जुन त्यो शपथ अगाडिको कार्यक्रमहरू गर्यो नि, जस अब बुद्ध जन्मेको देश हो त्यसरी ब्रान्डिङ, अब बुद्धिस्ट कति छन् संसारमा, बुद्ध जन्मेको देशमा एकचोटि आउनु त मन लाग्छ होला नि त अनि हिन्दूहरू अब छिमेकी 1 अर्ब हिन्दूहरू छन्।
मिक्स त्यही भने बुद्धिस्ट भनेपछि फेरि कति इमोसनल भएर बुद्धि धर्ममा लाग्छ होइन। सो उहाँहरूको भगवान् त्यो भगवान् हाम्रो पनि भगवान् हो, हाम्रो हो।
हजुर, हो,
सो उहाँको त्यो भगवान् जन्म भएको स्थल आउनु मन लाग्दैन होला ब्रो।
स्योरै लाग्छ नि त।
महादेव जन्मेको ठाउँ भने म त्यहाँ बस्ने ब्रो, म महादेव जन्मेको ठाउँ पत्ता लाग्यो भने त्यो प्रुभ गरिदियो भने नि, जसरी बुद्धको प्रुभ गरेको छ नि, महादेव जन्मेको ठाउँ जन्मियो भन्दा उत्पत्ति अथवा महादेव भएको ठाउँ भने I would go and build a house there bro.
हो, हजुर हजुर।
म त्यो ठाउँ नै छोड्दिनँ, मैले त्यो शक्तिभन्दा टाढा जाँदै जान्न, म त्यो शक्तिकै वरिपरि बस्छु नि त। सो बुद्धिस्टको लागि पनि नेपाल त खास अति दामी ठाउँ हो कि। तर त्यो चिज चाहिँ धर्महरू छ क्या, लाइक हो is Buddha was born, Siddhartha Gautam was born, but Buddha was born Goa टाइपको हो नि त। त्यस्तो पैसै म्यानेज गर्न गाह्रो हुने हुनु पऱ्यो नि त, अनि पो सरकारसँग खुसी भइन्छ त।
ओ
ब्याङ्कमा पनि राखेन भने अब धेरै भइसक्यो, डर भइसक्यो, उता यो पैसा कमाएको कमाइ चाहिँ के भने एक दुईवटा बिजनेस
ट्याक्स दिउँ बरु होइन, अलिकति ट्याक्स सरकारलाई दिउँ।
सरकारलाई भनेर बरु मलाई चाहिँ अलिकति धेरै ट्याक्स लाउनु न भनेर होइन, त्यो टाइपको सिचुएसन आओस् न होइन।
हो
अब त्यो नाकि अब जनताले पैसा उडाएर त्यसलाई एआई भन्ने त्यसो नआओस्, चेन्ज आओस्। अनि प्लस अब अर्को कुरा भनेको Balen Sudan these guys are gonna do good, because उनीहरूले इक्जाम्पल दिनुपर्छ, देखाउनलाई पनि गर्नुपर्छ, भित्र नियत छैन भने पनि गर्नुपर्छ, तर नियत छ उनीहरूको, we know that.
हो,
तर उनीहरूको तलको सर्कल जुन हामीले चिन्दैन नि, हामीले देख्दैन नि मिडियामा, तर नाउ उनीहरू बालेनसँग एकदम नजिक, सुदनसँग एकदम नजिक भएर now they also have the similar power हुन्छ नि।
हजुर, हो हो हो,
जस्तो तिमी र म प्रधानमन्त्री, तिमी र म जहिले सँगै हुने रे। अब केसी र म प्रधानमन्त्री भयो भने केसीले भनेको कुरा मान्दैन होला त म, ए दाइ त्यो गर्दैन मानिदिन्छु क्या।
हो, स्योरै त। अँ
अनि केसीले लामो भाइहरू लामो भने थर्काउँदै हिँड्छ नि त। अब मैले त्यो चेक गरिनँ भने त मेरो इमेज गयो नि त। सो सुदन म उनीहरूले उनीहरूको नजिकमा भएको बच्चाहरूको छ वरिपरि, किनकि सबैजना बच्चै छ नि त।
हो,
जस्तो अब बालेनको सल्लाहकारमा कुमार बेन दाई हुनुहुन्छ, is very mature र यताउति होइन।
टिम प्लेयर।
तर अब सुदनको वरिपरि धेरै बच्चाहरू छ क्या, I have seen that. अनि ती बच्चाहरू चाहिँ लाइक गृहमन्त्रीको हो क्या, I don't want them to do any mistake क्या, सो that सुदनको इमेज गुली पत्ता नहोस्।
ओके। हो,
सो सुदनले त्यो चिज प्लिज टेक केयर that. तिमीले सबसे ठुलो अडिट चाहिँ आफ्नै मान्छेको गर है।
तर जस मजा आइरहेछ मलाई त सुदन गुरुङको पनि कस्तो है।
मलाई त ब्रो, म त बिहान उठेदेखि ब्रो यार राइट इन the face क्या। अब Sudan bro is a very good home minister होइन, तर कसैले मान्न तयार थिएन, त्यही भएर राइट इन the फेस क्या ब्रो।
हजुर, त्यही भएर
म त होइन, म त त्यो सजनलाई
यस्तो मजा आइरहेछ मलाई त है।
साथ मिलाइदिनु ब्रो।
होइन, जस डाउट गर्ने थुप्रै थियो नि त, एभ्री डे डाउटलाई चिरिरहेछ क्या उनीहरूले चाहिँ एभ्री डे।
मलाई त्यो भन्यो हो भने ब्रो, मलाई त्यो मन पऱ्यो। मलाई
त्यो मन परिरहेछ क्या मलाई सुदन गुरुङको पनि।
एभ्री डे डाउट हो यार bro, every day doubt चिर्दै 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 हो होइन, उसको
every day होइन, एभ्री डे उसलाई त च्यालेन्ज छ नि, आज गलत कदम उठाउला भनेर त कति पर्खिरहेको छ नि त, पर्खिने मान्छेहरू त थुप्रो छ नि।
छैन परिरहेछ नि। परिरहेछ त। अब काहीँ केही गरेको मुखसुख छाडेको होइन, केही भिडियो पायो भने अब वरिपरिको सबै उहाँ गृहमन्त्री भइसकेपछि वरिपरिको त धेरै लर्नेड र मान्छेहरू पनि त छ नि त सुदन गुरुङको वरिपरि।
पुरानो भिडियोहरू कति निकालिरहेछ छ नि, छ।
So I think they will also give him a good advice, अनि उसले लिन्छ पनि। अनि ऊ मन सफा भएको मान्छे हो होइन, ऊ लाइक डाङडुङ गइदिने हो, ऊ लाइक नेपाली छोरो, बोल्दा बोल्दा लामो के अरे लामो नेपाली संविधान थाहा छैन भनेको, संविधान हुन त अब त्यही हो।
हजुर, गोर्खाली प्योर
मैले भनेको क्लासमा 40 जनाको विद्यार्थीमा 3 जनाले संविधान पढ्न जान्छ क्या, बाँकीको 37 जनाले संविधान पढ्दैन क्या।
हो,
त्यो उनीहरूलाई पढाउनुपर्छ क्या, अनि त्यो करिकुलममा राख्नुपर्छ, किनकि तिमीहरूको रेस्पोन्सिबिलिटी, तिमीलाई थाहा छैन संविधान चाहिन्छ भन्ने, तर तिमीले संविधान पढ भनेर करिकुलममा राख्नुपर्छ।
पर्दैन, हो हो।
तर राख्दैन, किनकि हरेक जनता सचेत भयो भने त यी ओली जस्ता मान्छेहरूले कसरी कहाँ ठेक्काबाट कहाँ बन्द भइहाल्यो यार, अनि गुलामी बन्द भयो, सबैजना पढ्यो, सबैजना संविधान थाहा भयो भने त्यही भएर त्यो संविधान भन्ने चिज एकदम गुपचुप जस्तो राख्छ
ठेक्का पट्टा बन्द, ठेक्कापट्टा त बन्द भइहाल्यो नि। त्यसै त, त्यही त, हो हो हो। बेसिक कानुनको अलिकति बेसिक कुराहरू चाहिँ करिकुलममै हुँदै गयो भने चाहिँ
हो भनेर। अनि सो धेरै चिज एकदम एक्साइटेड छु म पनि बिहान उठ्ने बित्तिकै हुन्छ मलाई।
है, त्यो त एभ्रिवेयर पुरै नेपाल नै एक्साइटेड छ।
हामीले धर्म नछोडायो भने त सबले एउटालाई भोट दिएको, सबैले एउटालाई भोट दिएको, त्यो भने धर्म नछोडायो क्या।
हो हो,
हामी जनता हो, हामी एकजनाले जिताएर हेरौँ नि यिनीहरूले गर्छ कि, त्यो हो नि त धर्म जनताको।
त्यो कमन एउटा thinking, common consciousness नै भयो भने त नेपालभरि नै अहिले होइन, नेपालभरि नै एउटै सोच जस्तै नै भयो नि, सबै नेपाल एक ढिक्का भएको जस्तै
एक नेपालभरि नै क्या भयो नि। र ल त्यो सोच भयो होइन, सोच बनाइयो, सोसियल मिडियाको गलत प्रयोग गरेर सोच बनाइयो हो।
बनाइयो।
त्यस्तो सोच बनाएर गर्ने मान्छे त खत्रै प्लानिङ गर्ने रहेछ, बरु म यसकै पछि लाग्छु भन्ने हुन्छ नि।
हो,
ताकि मलाई अहिलेसम्म 2026मा अडियो टेप लिक हुन्छ, त्यस्तो लेडे बुढाहरूसँग म पछि लाग्छु त, म त स्ट्राटेजिक मान्छेसँग पछि लाग्छु नि ब्रो।
छैन हो। अलिअलि मुभिजहरू हजुरले कस्तो खालको मुभिजहरू हेर्नु त?
ए ल,
मलाई त जे होस् अलिअलि रिसर्च या अब चिलपिल सुनेर म्याट्रिक्सको त हजुर लास्टै लास्टै ठुलो फ्यान हो।
म लास्ट ठुलो फ्यान हो,
त्यस्तै अब दुई चारवटा मुभिज हजुरले हेर्ने, हजुरलाई मनपर्ने मुभिजहरूको बारेमा अलिकति।
म भन्छु नि ल।
ल, मेट्रिक्स चाहिँ मलाई लास्ट दामी लाग्छ, किनकि मेट्रिक्सले त अति बवाल चिज डाइसेक्ट गरेको छ क्या।
सर हजुर।
फिलोसफी, सोसाइटी, साइन्स, लभ, एभ्रिथिङको मिक्स हो नि मेट्रिक्स।
हो।
अनि मेट्रिक्स 1, 2, 3 ट्रिलोजी पनि अति बवाल लाग्छ मलाई। त्यो पनि 1999मा अब म पनि त्यति तन्नेरी अनि अति मजा लागेको थियो त्यो चिज।
हजुर।
अनि स्टिल म मेरो अहिलेको स्टुडियोको वालपेपर मेट्रिक्सको त्यो कोड रेन्ज छ।
हो। कहिले हेर्नुभएको दाइ तपाईँले म्याट्रिक्स?
मेट्रिक्स त मैले रिलोडेड त हलमै गएर हेरेँ हो, हलमै गएर हेरेँ हो, हेरिदिने हलमै गएर म त ड्याङ्किड्याङ हेरिदिन्थेँ पहिला हल गएर।
ए हो। ए त्यही त होइन।
मेट्रिक्स हो। त्यसपछि मलाई अर्को दामी लाग्ने मुभी भनेको मलाई जब फ्रिडम यताउति एकदम मनपर्छ क्या।
हजुर।
मलाई अपरेसन होइन, कसैले कसैलाई थिचेको, मान्छेको फ्रिडम कसैले सेक्रिफाइस गराएको छ मलाई मन पर्दैन क्या।
अँ अँ
एभ्री वान is free क्या brother, everyone is born free.
हजुर।
अनि त्यही भएर मलाई त्यो फ्रिडम कसैको त्यो गएको मलाई अति मन पर्दैन। मेरो कामदारहरूलाई पनि म मेरो फ्रिडम दिन्छु म एकदम होइन।
उम्, उम्,
अनि त्यही भएर मात्तिन्छ नि, तर त्यो उनीहरूको राइट हो क्या, कर्म हो मात्तिने भने।
अँ, उम्,
त्यो मातेपछि गएर कहाँ हन्टर खाएर म भएकै आउने हो, किनकि म जतिको माया मैले जति केयर कसैले पनि गर्दैन क्या।
हजुर। अँ,
तिनीहरू त्यो काहीँ पाउँदै पाउँदैन क्या। त्यो भनेर चाहिँ प्रोग्राम पो है। अनि लाइक के भनेर चाहिँ कस्तो भन्दाखेरि like they don't get it होइन। अब सो फ्रिडम is एकदम इम्पोर्टेन्ट मेरो लागि।
अँ,
सो त्यही भएर मलाई चाहिँ एउटा 300 भन्ने मुभी छ क्या।
उम्, उम्, ओ वाउ वाउ हो
अनि त्यो चाहिँ अति दामी छ क्या त्यो, किनभने अनि त्यो 300 भन्ने मुभी चाहिँ अहिले यो जेनजी आन्दोलनको बेलामा मलाई क्या याद आयो। अनि मैले हेरेँ पनि कति, म लगभग त्यो 55-56 चोटि हेरिसकेँ होला मैले त्यो मुभी होइन।
है।
अस्ति भर्खर जेनजी आन्दोलनपछि नै हेरेँ, इलेक्सन सिलेक्सन भयो, सबै भयो, अनि बालेन सालेन भयो नि प्रधानमन्त्री, त्यो भएपछि त्यो दिन मैले राति हेरेँ त्यो मुभी।
उम्, उम्, अँ, है।
किन भन्दा टक्क त्यो मुभीमा चाहिँ लाइक 300 सोल्जर चाहिँ ग्रिसको फ्रिडमको लागि सुसाइड गर्न जान्छ क्या, किनकि उनीहरू सुसाइड गरेपछि मात्रै ग्रिस युनाइट हुन्छ, अनि मात्रै फाइट गर्न सक्थ्यो क्या।
हो।
सो किङ लियोनाइडसले जानबुझको गयो क्या ब्रो सुसाइड गर्नलाई क्या।
सुसाइड गर्ने भनेर गएको है।
मलाई मारेपछि मात्रै ग्रिस युनाइट हुन्छ, अनि ग्रिस युनाइट भएपछि मात्रै पर्सनहरूसँग फाइट खेलेर यिनीहरूलाई हराउन सकिन्छ भनेर।
ए
नत्र अहिले पर्छ भनेपछि तिम्रो प्रोबब्ली इराक इरान टाइपको हुन्थ्यो ब्रो युरोप, त्यहाँ रोक्यो हो क्या तिम्रो चाहिँ स्पार्टन्सहरूले।
उम्, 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 ए
सो त्यहाँ चाहिँ 300 सोल्जर्सले अगेन्स्ट the टायरेनी क्या, against the tyranny, against the big force, बवाल फोर्स हुन्छ नि, अगेन्स्ट टायरेनी च्यालेन्ज गरेर फ्रिडम भनेको चिज हो, हामी फ्री मान्छे हो, हामी लड्न सक्छौँ भनेर 300जना मात्रै गएर आफ्नो ज्यानको आहुति दिएर।
हजुर हजुर। उम्, उम्, उम्,
अनि त्यस मुभीमा पनि भन्छ क्या, freedom comes with the most, comes with the cost होइन, कस्टलिएस्ट अफ the cost क्या, and that is the cost of blood.
उम्, उम्, हो हो अँ, उम्, उम्,
अहिले पनि हामीले जेनजीमा पनि त्यही देख्यो नि त, यो सब फ्रिडम यो सबै चिज it came through the cost of त्यो इनोसेन्ट ब्लड हो नि त ब्रो।
हो।
सो
प्लस फ्रिडमको लागि के पनि भन्छ भन्दा फ्रिडम चाहिँ हामीले अब हेरिटेजमा पाउने पनि होइन, फ्रिडमको लागि हरेक जेनेरेसनले लड्नै पर्छ भन्छ।
होइन, लड्नै पर्छ। अब यो जेनेरेसन लडेन, लड्यो हो,
किनकि राणाकालमा पनि लडे, त्यसपछि अब पञ्चायत के के भने त्यतिखेर पनि लडे, माओवादीहरूको पनि त्यो एउटा जेनेरेसन लड्यो।
लडाइँ भयो।
अहिलेको चाहिँ फ्रिडम चाहिँ हेरिटेजमा पाउँदैन, अब अर्को जेनेरेसनले पनि लड्नै पर्छ क्या। जेनजीको फ्रिडम लास्ट गर्दैन अर्को जेनेरेसनलाई।
अब अर्को जेनेरेसनले लड्ने भने चाहिँ कस्तो भन्दाखेरि प्रब्लली यो 23जना 23 गतेको दिन जतिजना मान्छे मरे यो एकदम प्रि प्लानमा मारेको छ भने चाहिँ अनि त्यो खुल्दै गयो अथवा त्यो बिग्रिँदै गयो, त्यो लुकाउनलाई धेरै चिज गर्नुपर्छ नि त।
हजुर हजुर।
अब एक झुट बोल्नलाई, एक झुट लुकाउनलाई सही झुट बोल्नुपर्छ भने जस्तो कहाँ छ।
सही बोल्नुपर्छ।
यदि यो चिज कतै झुट कतै कतै फरेबी केही रहेछ भने त्यो निस्किन्छ क्या कहाँ छ। अनि त्यो निस्केको दिन हामी पड्किन्छौँ नि फेरि, त्यो निस्केको दिन त हामीले कसलाई कहाँ झार्ने थाहा छ नि त।
निस्किन्छ। हो
तर त्यो नहोस्, I hope everything is fine, everything is good.
हो नहोस्।
त्यही भएर हेर्दै जाऊ। सो त्यही भएर मैले 300 मुभी हेरेको थिएँ मलाई, because it's like free man stood against a tyrant.
300 हो। उम्, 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 उम्,
अनि मलाई चाहिँ एकदम रेलेभेन्ट जस्तो लाग्यो। मलाई त च्यारिटी सो नै गरौँ कि जस्तो लागेको थियो मलाई, एउटा हलमै च्यारिटी सो गराएर अनि कलेक्ट गरेको चाहिँ जेनजी 300 मुभी नै क्या।
ए अँ, 300 नै। ए
दामी छ त्यो मुभी, हेर अति दामी छ त्यो मुभी त। It's like a love, philosophy, poetry, war, action त गाँड फाडो एक्सन।
अँ, त्यही त। मैले पनि हेर्न त हेरेको छु, तर कस्तो भन्दा मैले चाहिँ अब हलभन्दा पनि टिभीमा हेरेको र टिभी पनि कस्तो भन्दा त्यो
तिमीहरू त्यही एउटा सिन मन पऱ्यो होला राजा रानीवाला।
होइन त, युटिभी मुभिजमा आउँथ्यो अनि हिन्दीमा डब क्या, ये है स्पार्टा,
ए ओके, यस होइन नि, ब्यान्ड के लोड स्पार्टा भनेर होइन, क्या दामी छ।
this is Sparta भनेर त यत्तिकै।
It's like such a great movie. अनि अर्को मलाई मनपर्ने ब्युटिफुल माइन्ड भन्ने छ रसल क्रोको।
ओहो। अँ,
हिज this त्यो साइन्टिस्ट हुन्छ तर क्रेजी हुन्छ क्या, उसले मान्छे सान्छे देखिदिने हुन्छ क्या, हुँदैन भए मान्छे देखिदिने हुन्छ क्या।
उम्, ए त्यो जिनियस, अति जिनियस भएर दिमाग।
अति जिनियस भएर त्यो स्किजोफ्रेनिया, मल्टिपल पर्सनालिटी छ, के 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 भएर उसले मान्छेहरू देख्ने हुन्छ। कलेजको साथी भन्ने हुन्छ, साथी नै हुँदैन, त्यो त हामीले पछि थाहा पाउँछ क्या मुभीमा।
ए ए ए अँ,
फुच्ची हुन्छ होइन, अनि उसले कलेजमा नि त्यो साथी त्यत्रै देख्ने हुन्छ, बच्चा सानै देख्ने हुन्छ, बुढो हुँदा पनि उसले त्यत्रै देख्छ क्या। अनि उसले के भन्छ, I now realize that they never grow old भन्छ क्या, त्यही भएर इमेजिनरी हो भने।
उम्, ए ए त्यही भएर इमेजिनेसन हो भन्ने।
अनि उसले जहिले पनि त्यो क्या एउटा सिन छ क्या, लास्टमा उसले नोबल प्राइज पाउँछ होइन, यस्तो इमोसनल छ त्यो मुभी त। अनि नोबल प्राइज पाएपछि त्यसले अनि जहिले नि क्लास दिँदाखेरि कोही मान्छे भेट्न आयो भने होइन, स्टुडेन्टलाई सोध्ने क्या, "Is this person here?" भनेर। त्यस्तो क्या दामी जोक छ क्या।
ए
अनि त्यो मुभी एउटा कस्तो भन्दाखेरि लाइक बुढीले कस्तो सपोर्ट गरेको छ क्या त्यसमा, लाभ दामी छ त्यो।
ए okay.
त्यो छ। अनि त्यो त Nobel prize Nash, John Nash भन्नेको, न्यास equilibrium.
Real life events, real life इभेन्ट्समा हो नि।
Real लाइफै हो bro, real लाइफै हो, रियल लाइफै हो। It's like genius, genius मान्छे त्यस्तै हुन्छ, जिनियस मान्छेहरू क्रेज हुन्छ होइन जिनियस।
हो,
मैले इन्डियामा एक दुईजना देखाएको छु।
त्यो एट अ कस्ट, त्यो एट अ कस्ट आउँछ भन्छ नि, genius comes at a cost होइन।
हो sir, cost of course brother. Genius दिमाग यसरी वायर भएको हुन्छ कि कति चिज त्यो दिमागले छोडिदिन्छ, कहिले काहीँ सोसल इन्टरेक्सन छोडिदिन्छ।
हो त।
यति जिनियस हुन्छ मान्छे कि सोसल इन्टरेक्सनै गर्दैन, तर यति जिनियस हुन्छ ब्रो। अर्को कुन छ मुभीमा?
यता नेपालीहरू अलिक केही
नेपालीमा मैले हेरेको भनेको युगदेखि युगसम्म भन्ने हेरेको छु, राजेश हमालको प्रेमपिण्ड हेरेको छु मैले।
अँ, अँ, अँ,
त्यसपछि के अरे, त्यति हो।
त्यही पहिलाको मुभीहरू मैले पनि
ए होइन, कहाँ मैले उयो हेरेको छु नि ब्रो, अस्ति त्यो उनको स्वेटर हेरेँ मैले।
उनको त हेरेँ, मैले पनि हेरेँ। पहिलाको फिल्महरूमा चाहिँ मैले चाहिँ अब युट्युबमा हेर्दाखेरि अहिलेको फिल्म र पहिलाको फिल्मको ग्रामरहरू यस्तो करेक्ट हुने रहेछ क्या त।
देउता हेरेँ। पहिलाको फिल्ममा एकदम स्ट्रिक्ट हुन्थ्यो, सबै चिज स्ट्रिक्ट हुन्थ्यो, कसैले हेर्थ्यो, अब रुल थियो, नेपाली भाषा बिगाऱ्यो भनेर राजा रिसाउन सक्थ्यो।
अँ अँ
पहिला समाचारभन्दा राजाले चाहिँ मौसुफले हेरिबक्सिन्थ्यो समाचारभन्दा, किन लाइभ हुन्थ्यो।
अँ, हो हो हो।
अब टिभी भन्ने चिज, मैले त टिभी हेरिरहेको छु भने रात दरबारमा त टिभी थियो, सिहोर बजाउँदाखेरि इमेजिन गर न, त्यो समाचार भन्ने मान्छेलाई कति गाँड पर्थ्यो होला, किन एउटा मात्रै प्रोग्राम जो चाहिँ मौसुफले हेरिबक्सिन्थ्यो, जुन चाहिँ थाहा थियो मौसुफले अरू पनि हेरिबक्सिन्थ्यो होला, तर समाचार हेरिबक्सिन्थ्यो नि त मौसुफलाई।
स्योरै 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 कति हो समाचार अरू एकछिन हेरेपछि त। हो हो
हुन त समाचारको स्क्रिप्ट मौसुफलाई पहिल्यै आउँथ्यो होला, त्यही पनि हेर्दा मजा आउँछ नि त।
हो।
अब के कसरी भन्छ त्यसले, कति डराउँथ्यो होला भन मान्छेहरू, किन मौसुफले हेरिबक्सिन्छ भने
फेरि मौसुले त दरबारै बोलाएर समाचार वाचन गराउन लाउनुहुन्छ फेरि होइन।
गराउनु आउनुहुन्थ्यो नि। फेरि एकचोटि फेरि भन्नुहोस् न, मैले हिजो भ्याइनँ हेर्नु,
त्योसम्म हुन्छ।
यो काठ है माछा राप्रा पकाएपछि
प्लस अनि त्यो पनि त, अनि प्लस के अरे पहिलाको फिल्महरू त एडिटहरू गर्न बम्बई पठाउने त्यता गर्ने होइन, त्यो त्यही भएर त्यो ग्रामर पनि अलिकति करेक्ट हुने त्यस्तो खालको टेक्निसियनहरू।
हुने। अनि एडिटिङहरू टेक्निसियनहरू राम्रो यताउतिहरू।
हजुर
अब यो नेपालमा चाहिँ टेक्निसियनहरू सिक्दै जान्छ, अन्त जब स्किल सिक्यो अनि त्यही चिजलाई चाहिँ एकदम साइन्टिफिक वेमा आजको दिनमा चाहिँ के छ त यसको, जस्तो अब यही भाइहरूले यो क्यामेरा चलाउँछ नि त, अब यो क्यामेरा सायद प्रब्लम नयाँ होला के होला सिक्यो यिनीहरूले गऱ्यो होइन, तर आजको दिनमा यो क्यामेरा सम्बन्धी नयाँ नलेज के छ त्यो खोज्दै जाएर गयो भने आफूलाई अपडेट गर्दै जाने हो नि त होइन।
हजुर हो हो
अब त्यो अपडेट्सवाला चाहिँ अलिकति कम छ कि युथमा त धेरै देख्छु मैले, पुरानो टेक्निसियनहरू चाहिँ हामी 20 वर्षपछि 25 वर्ष भएपछि काम गरे भन्ने हुन्छ होइन, तर अब त्यो त्यसरी हुँदैन नि, नयाँ आइसक्यो नि सबै चिज नयाँ आइसक्यो, अपडेट गर्नुपर्छ आफूलाई।
छैन छैन गरेको हो, तर नयाँ आइसक्यो होइन। त्यही त।
अब जुन जसले आफूलाई अपडेट गर्दैन,
फिल्महरू दाइ प्रायः जस्तो हलमै जानुहुन्छ कि हलमा?
पहिला पहिला जान्थ्यो हलमा, अहिले चाहिँ हलमा भन्दा पनि अहिले प्लेटफर्म स्ल्याटफर्ममा हुन्छ, अनि फेरि आफ्नै सिनारीमा हेर्दा मजा आउने क्या। हलको experience is totally different bro होइन। तर त्यो हलमा चाहिँ मलाई कस्तो हुन्छ भन्दाखेरि अब त्यो हलकै लगभग त्यो आवाज थियो होइन, पुरै त्यो हलले ल थिच्ने लाएवाला त किन चाहियो त्यो फिलिङ। अब पपकर्न घरमा भइहाल्छ ब्रो होइन, सबै चिज घरमा भइहाल्छ, अब इन्टरभलै कुर्नु पर्दैन मुत्न, ट्याक्क पज गरेर हिँड्दै मुतेर आयो होइन, अब फिल्म त्यो भयो।
अच्छा। हो हो।
त्यसपछि अर्को कुरा भनेको त्यो मुभीको इमोसन फिल गर्नलाई चाहिँ त्यो सबैजनासँग हलमा म चाहिँ अरूलाई चाहिँ त्यो हेल्प हुन्छ होला, मलाई चाहिँ त्यो इमोसन एक्लै फिल गर्दाखेरि यो मुभी मेरो लागि बनायो हो नि भन्ने जस्तो हुन्छ क्या मलाई चाहिँ। सो I get that मजाको होला त्यो।
अनि अब हजुर भएपछि त एक दुईवटा स्टोनर मुभिज पनि हजुरले हेरेको मान्छे, स्टोनर मुभिजहरू कस्तो खालको?
यस्तो मुभी धेरै छ नि ब्रो। हामीले के अरे त्यो पाइनएप्पल एक्सप्रेस हेरेको छ होइन, अनि त्यसपछि त्यो हाम्रो इन्डियनवालाहरू दुईजना छ नि, राजन के भन्नेवाला बिर्सेर मैले त्यो।
गो गोवा गन।
अनि त्यसपछि सबसे दामी मेरो लागि स्टोनर मुभी चाहिँ हाफ बेक्ड भन्ने हो।
ओ
हाफ बेक्ड भन्ने चाहिँ उसको डेभ सपेलको हो होइन, अति हाँस उठ्दो छ यार हाफ बेक्ड त यार। त्यो हाफ बेक्ड भन्ने त पहिला त्यो मुभी अब हेर्नलाई पनि हामी त्यो ट्याक्क रेडी भएर हेर्ने क्या, क्या मजा आउँथ्यो क्या।
ए अँ
हाफ बेक्ड त अति दामी मुभी हो, तिमीहरूले गएर हेर हाफ बेक्ड भन्ने डेभ सपेलको होइन, it's like अति दामी छ स्टोनरको लागि है, स्टोनरको लागि रेडी भएर भयो त बेहोस हुन्छ तिमीहरू, मुर्चा राल छुन्छ रालमा।
करेक्ट। अझ रेडी भएर हेऱ्यो भने अझ रेडी भएर हेऱ्यो भने चाहिँ
हाम्रो त राल साल छैन कलेजमा क्या हेर्ने, अनि जहिले राल चलाउनु भयो त्यो हेर्ने क्या, यस्तो हाँस उठ्थ्यो क्या।
रेडी।
अब त्यो डे लाइक अति दामी छ हाफ बेक्ड।
अँ अँ
अनि अर्को स्टोनर मुभी भनेको एउटा अर्को चाहिँ नाम चाहिँ बिर्सेँ मैले, don't get high on your own supply भन्नेवाला movie,
ए ए
कस्तो नाम बिर्सेँ, त्यो पनि एकदम दामी हो, उसको जोनी डेपको हो त्यो,
ओके। अनि दा अब
हो कि भ्याल किल्मरको हो बिर्सेँ मैले, छ त्यो पनि छ एउटा।
जस्तै अब पोडकास्टकै कुरामा जस्तो हामी त अब चिलपिलको रिलिजियस लिसनर भयौँ होइन, हजुर चाहिँ पोडकास्टहरू कतिको सुन्ने गर्नुभएको छ?
के छ?
मैले चाहिँ त्यो जोन पिटरसन भन्ने छ एउटा साइकोलोजिस्ट टाइपको छ, उसको दामी हुन्छ लाइफको बारेमा फन्डा क्या, बच्चाहरूसँग त्यसको त्यो स्पिच सुन्दा सुन्दा क्या आँसु आउँछ त्यसले क्या दामी चिज भनिदिन्छ भने क्या, बच्चासँगको सम्बन्ध क्या टाइपको गरिदिन्छ क्या।
अँ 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 हजुर। ए ए ए
अन्त ठ्याक्क छोरो सम्झ त रुनु मन लाग्छ नि, ओ गड गाह्रो छ त्यो चिज।
अँ
अनि त्यो चिज बाबुआमालाई म प्रति हो क्या, झन् गाह्रो छ त्यो बुद्धा, किनकि I have always been a bad son.
अँ अँ
अब नि तपाईँले म सरकारी जागिर खाइनँ नि त कान्छा, ब्याङ्कको जागिर खाइनँ, हल्ला हावा गरेर हिँड्छु म, महादेव महादेव भन्दै हिँड्छु
हजुर। एक्सपेक्टेसन एउटा देखाएको ट्र्याकभन्दा अलिकति बाहिरै गएर आफ्नो खोज्यो होइन, आफ्नो बाटो खोज्ने त हो।
होला भने I hope they are happy. सो त्यो हुन्छ। त्यसपछि अर्को पोडकास्ट भनेको मैले जो रोगनको यताउति हेरेर हुन्छु, सञ्जयको पनि हेरेर हुन्छु, सुशान्तको सुन्छु म।
उम्, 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 हो हो।
सुशान्तकोमा चाहिँ एजुकेसनल, सुशान्त प्रधान उसकोमा चाहिँ यति दामी एजुकेसन हुन्छ यार।
उम्, उम्, उम्,
एजुकेसन चाहिन्छ भने चाहिँ सुशान्तको हेर है, इन्टरटेनमेन्ट चाहिन्छ भने चिलपिल र गफ गफ पास छ, लाइफ वाइल्ड गफ हुन्छ, गफ पास वाइल्ड जेप्पाले गफ हुन्छ, मजा आउँछ।
उम्, उम्। चिलपिल हेर, गफ गफ पास। अँ हो। अँ
सो इन्टरटेनमेन्टलाई चाहिँ लाइक, अनि उसको सुजिताको पनि रमाइलो छ, येलो बक्सको पनि
अँ अँ। चिलपिलको मैले अब मलाई चाहिँ पर्सनली गेस्ट भन्दा नि गेस्ट नभएको तपाईँ र क्षितिजको दुईजनाको ऱ्यापो पनि यस्तो त्यो अझ गेस्ट हुँदा पनि छ, तर त्यो खालको पनि त्यो एउटा डिफ्रेन्ट टेस्ट आउँछ, त्यो पनि अझ मजा आउँछ हो।
पनि रमाइलो। मलाई त्यही मजा लाग्छ। तर चिज गफै हान्दैन मलाई धेरै, त्यसमा धेरै बोल्छ भने टक्क मिलाउँछ उसले, ट्र्याकमा ल्याउँछ क्या।
ट्र्याकमा ल्याउँछ।
मलाई ट्र्याकमा ल्याउनु के चाहिँ हो क्या हो, ए म त क्रेजी हुनु ब्रो।
तपाईँ चाहिँ एकदमै ब्रान्च आउट कता कता कहाँ कहाँ पुग्नुहुन्छ होइन, त्यही त।
बोल्दा बोल्दै अब क्यामेरा छ भने बिर्सिन्छु, अहिले भर्खर बिर्सिसकेको थिएँ मैले क्यामेरा, ए ल ल हामीले सुटिङ गरेर भयो त मलाई एक्जाम्पल दिइसकेको थिएँ मैले बाबु। अनि अर्को येलो बक्स भयो, सुशान्तको भयो, विश्व ब्रोको म हेरेर आउँछु कहिलेकाहीँ, ऊ त हाम्रो अब मार्गदर्शकै भयो होइन, हेर्छु म उसको हेर्छु, विश्व ब्रोको हेर्छु।
अनि हेर्नु हेर्नु पऱ्यो नि, हेर्नु पऱ्यो।
इनफ्याक्ट मलाई
Keep your enemy closer भन्ने
उसको
सिद्धान्तमा हो कि?
एनिमी म्यान, किन हाम्रो इन्सपिरेसन अग्रज हो नि ऊ, त्यही अग्रजको भूमिका चाहिँ राम्रो निभाउनुपर्छ भन्ने, किनकि हामी पछाडि बिग्रिन सक्छौँ त भन्ने कुरो हो।
हजुर
That's it.
हजुर। होइन, हेल्दी डिबेट त एकदमै welcome हो।
Healthy debate plus अग्रजले चाहिँ एकदम लजिकल पनि हुनु पऱ्यो नि, हिज बुद्धिसुद्धि भएको हो।
हजुर।
अब पडकास्ट चलाएर रमाइलो हुन्छ भने अब त्यही भएर
अनि दादा
भोटका दामी छ भन्ने।
मैले त अनि के अरे एउटा हेर्ने कथा भन्ने छ क्या त युट्युबमा, त्यो पनि म चाहिँ दामी, त्यो मजाले इन्जोय गरेर।
त्यो पनि दामी लाग्छ। त्यो हेर्ने কথা अति इमोसनल भएर गाह्रो भयो मलाई। त्यो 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 मान्छे हराएको थियो नि, मैले त्यो कस्तो भन्दा त्यो मान्छे ठ्याक्कै हराएको पोइन्ट हुन्छ नि, जस्तो अब 4 बजेर 15 सेकेन्ड भनेपछि 4 बजेर 10 सेकेन्ड भयो, 11 12 13 14 15 सेकेन्डमा हरायो नि त्यो।
ओहो त्यो त
4-15 सेकेन्डपछि त्यो पोइन्टसम्म भेटेको थिएन क्या त्यो मान्छेले। त्यति लामो जिन्दगीमा कस्तो भयो होला यार ब्रो, म साइको भएन लामो त्यो रात कसरी बितायो होला क्या त्यसले, त्यो रात बितेर भोलिपल्ट उठ्दा कस्तो भयो होला क्या।
है
अनि every day in and day out and day in and, त्यही भएर त्यो बच्चा हराउनेवालाहरू कस्तो लाइफ हुन्छ क्या, बच्चा चोर्नेवालाहरू। त्यही भएर बच्चा चोर्नेवालालाई त बाटोमा भेट्यो भने त्यहीँ रेट्दै भइगयो नि, त्यहीँ रेटिदिने, बच्चा चोरेर भागेको छ भने त्यहीँ रेटिदियो गाइजहरू।
है
त्यो उसले के अरे उसले भनेको जस्तो, जङ्गबहादुरले भनेको जस्तो, 2जना 4जना कोही पनि राख्नु पर्दैन, मान्छे 4जना राख्नु पर्दैन। बच्चा चोरेर प्रुभ हुने बित्तिकै त्यहीँ त्यो गाडे बच्चा चोरेर लाने मान्छे छ भने विदेशको होस्, नेपाली होस्, फ्रेन्च होस्, नागरिक होस्, खतरा होस्, त्यहीँ अन the spot हलाल।
पर्दैन, कोही साक्षी राख्नु पर्दैन।
बच्चालाई चाहिँ त्यो बच्चालाई गर्नेलाई चाहिँ त्यो टलरेन्स चाहिँ जिरो हुनुपर्छ बच्चाको लागि, जिरो टलरेन्स।
हो त।
बच्चालाई केही गर्ने मान्छेलाई बच्चालाई टलरेन्स जिरो, सिधै मारिदिने। फिजिकली अलिकति विकरहरूलाई त्यो ओभर पावरिङ गरेर जुन गरेको काममा चाहिँ हेरेर दिइहाल्ने, त्यो चाहिँ अति हो।
हो हो हो, त्यो चाहिँ है। अझ मलाई त बुढोपाकाहरूलाई के त्यो गर्दा चाहिँ कस्तो मानवताले नै हारो जस्तो लाग्छ क्या त्यो।
हारेन त बुढोपाकाले। अब जिमरले जिमरलाई माऱ्यो भने जिमरले जिमरसँग चाहिँ अर्को त्यो जिती जिमरलाई मेडल लगाइदिने, ए लुदी रहेछ भन्नु, त्यहाँ मिल्यो नि त कुरो, इक्वल फिजिकल हो नि त त्यो भनेर।
अँ अँ हो हो त हो। जस्तै अस्तिको एउटा घटनाले त्यस्तै भयो क्या मलाई, यो पनि प्लस त्योभन्दा अगाडि पनि एकजना गाडीबाट निस्केर त्यो एउटा रक्सी खायो भनेर बाटोमा दुई झापड हानेर होइन, त्यतिखेर चाहिँ ह्युम्यानिटीले हारो कि अब जस्तो भयो मलाई चाहिँ।
ए अँ त्यसले दुःख पाइरहेछ त। अँ त्यो पनि कस्तो हाने यार। जस्तो म वरिपरि भइरहेको भए चाहिँ मैले त्यो सुँगुरलाई हानिसकेको हुन्थेँ, त्यो सुँगुर जुन हानिरहेको थियो बुढोलाई मैले पनि खान्थेँ होला, त्यो ज्याङ्गो थियो होइन, तर मलाई it doesn't matter.
अँ अँ अँ
म त्यहाँ निक्लेर हान थालेँ भए त्यहाँ 50जना केटाहरू उच्च भनेर आउँथ्यो क्या, त्यसले धोबी भेट्थ्यो क्या।
अँ आउँथ्यो आउँथ्यो हो हो।
सो मेरो वरिपरि कसैले त्यस्तो लफडा गऱ्यो, म त बाइक साइक ब्रो, म त रोकेर अस्ति ल म भन्दैछु तिमीलाई एक्जाम्पल, अस्ति यहाँबाट जाँदा जाँदै हामी फ्यामिलीसहित म चितवन गइरहेको थिएँ, अनि मलाई ढ्याङ डेन्जर तरिकाले त्यो महिन्द्रा थार बिहारको नम्बर प्लेटले ओभरटेक गरेँ क्या।
अँ उम्, उम्, अँ ओहो
म त पर्यटन व्यवसायी हो होइन, मलाई फर्स्ट इन्स्ट्यान्ट नेपाली हो भएको थिएँ होइन, तर म त पर्यटन व्यवसायी हो, टुरिस्टहरू हो, कस्तो सेफ नभए भन्ने भयो मलाई, किन मलाई त्यो कन्डिसन गर्छ नि त सबै चिजले।
अँ हो हो उम्, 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 हो
ब्रोले फेरि के गरिदियो भन्दाखेरि अगाडि म पनि फेरि अलिक कति भने अलिक आँडे छु क्या, त्यसले मलाई ओभरटेक गर्यो होइन, अगाडि बस्थ्यो, अब यसलाई हतार गराउँछ भने मलाई हर्न हाने क्या, म जान्छु नि त पहिला टाइपको क्या, किन त्यसो गरेँ, डेन्जर थियो त्यो होइन, त्यो म जान्छु नि भन्दा पनि लाइक म पनि यहाँ छु टाइपको थियो क्या। मैले दिएला उसलाई के गरे टाइप छ होइन, ब्रोले त सुइँ बस भन्दा हुँदै ओभरटेक उताबाट बाइक त झन्डै मर्स्याङदीमा ब्रो होइन। अनि मैले रिफ्लेक्टरमा हेरेँ त्यो बाइक रोक्छ कि रोक्दैन, रोक्छ कि रोक्दैन भनेर रिफ्लेक्टरमा, अनि त्यो क्याचाकुचुक भयो नि त। अनि म चाहिँ तिनीहरूलाई अगाडि गएर बस्न चाहिँ म अगाडि पुगेँ, रिफ्लेक्टरबाट हेर्दाखेरि त्यो बाइक आउँछ कि आउँदैन, आउँछ कि आउँदैन भनेको बाइक रोकेर हेरिराख्यो। इन्डियन गाडी मेरो पछाडि थियो क्या, मेरो पाला इन्डियन गाडीलाई यसरी यसरी ब्लक गरेर बाटोमा रोकिदिएँ। मैले त्यो रोकेर देखेपछि त्यो बाइकवाला आएर हेलमेटले नेपाली न हो, अनि मैले यस्तो गर्ने भए चाहिँ म रोक्दैन थिएँ भनेर कराएँ, मैले चिनिहालेँ मलाई, मैले म सम्झाउँछु नि यिनीहरूलाई है भनेर साइड लगाएर मैले हिन्दीमा यति गाली गरेँ, चचरो चुचु महाबहिनीको गाली यति दिएँ, मार्छ तँलाई मैले तिमीहरू हेर्दा त राम्रो परिवारको छ, सब चस्मा लगाउने फुचेहरू, त्यस्तो केही भित्र न गन्ध न रक्सीको स्मेल न चुरोटको स्मेल दिएर क्लिन भएर आएर के होइन।
आयो आयो। अँ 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 हो अँ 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 हो
तर गाइजहरू वाइल्ड चलाइदिएर। अनि त्यसपछि अनि त्यो ड्राइभरलाई गाली गरेँ मैले, ड्राइभरले हम सब चुते भन्यो, अनि हम सब नै बस तु चुते त्यसलाई क्या, त्यही त क्या, सरी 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 हम सब चुते टाइपको क्या, हम सब नै बस तु चुते भनेर।
रोड रेज।
अनि अर्कोले गाडी चलायो, अनि पहाडी हो यस्तो हुन्छ। इन्डियामा चाहिँ मिल्छ क्या त्यो गर्न, इन्डियामा चाहिँ बस ओभरटेक गर्दा उताबाट बाइक आयो भने बाइकवालाले साइड लाग्दैन गरिदिन्छ क्या, इन्डियामा चाहिँ मिल्छ क्या त्यो, नेपालमा मिल्दैन त्यो, नेपालमा रिसाउँछ मान्छेहरू मलाई मार्नु खोज्यो भनेर।
ए नेपालमा मिल्दैन। अँ अँ
सो मैले उसलाई सम्झाएँ क्या, भाइ ये पहाड थोडा अलग वाला पहाड है, यहाँ पे ऐसा नहीं करने का, मैले बुझेर सम्झाइहालेँ।
ऐसा नहीं करने का। अँ,
अनि म गाडी हिँडाउँछु, मेरो पछि पछि आइहाल है तिमीहरू भनेर।
उम्,
अनि भनेको कति बेरसम्म आएन क्या, म त ल ठोक्यो केटाहरूले भन्नुभयो मलाई त, क्या टेन्सन भइदिएर आएन लामो हुनु, मैले रोकेँ हो नि त सुरुमा, नरोक्दै भए भागा भाग हुँदै जान्थ्यो, मैले रोक्दै आउँदै आउँदैन केटाहरू त, म त लामो ल पिटाइ भेट्यो भाइहरूले भनेर कुरा।
उम्, ए, अँ, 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 हो अँ, अँ, आयो आयो आयो,
पछि बत्ती बालेर आयो, ल बच्यो हो केटाहरू। तर मैले मार्केटिङ गरिनँ यार, बन्दीपुर आइज भनेर भन्नुहोस् न।
ठिक छ त। अब यस क्याफे अनर पनि हुनुहुन्छ हजुर होइन?
हो, हामी कुन रिकमेन्डेसनमा थियौँ ब्रो?
हामी अहिले युट्युब यो कन्टेन्ट क्रिएटर्सहरूमा हेर्ने कथामा।
कन्टेन्टवालामा, हामी हेर्ने कथावालामा थियौँ, त्यहाँबाट डाइभर्ट भएको सो काट्यो है त्यहाँदेखि।
ठिक छ, ठिक छ होइन दा, यस्तै यही मजा आउँछ हेर्ने कथा।
हेर्ने कथाबाट
अनि पहिला चाहिँ मलाई चाहिँ एउटा अलिकति यो नेपाली भ्लगिङ कन्टेन्ट क्रिएसनमा चाहिँ अलिकति चित्त नबुझेको चाहिँ यो ड्रोन सट आएपछि चाहिँ मलाई त्यो 50% अफ the content चाहिँ ड्रोन सट मात्र हुन्छ क्या त्यो।
सिजनको हो। अब के हुन्छ भन्दाखेरि ड्रोन सट कहाँ कुन बेला दिने भन्दाखेरि यो ठाउँ यो ठाउँमा चाहिँ यस्तो यस्तो गरेर यहाँबाट आएर यस्तो आएर यस्तो छ यस्तो ठाउँ यो ठाउँ चाहिँ भनेर जब त्यो 50 चोटि यो ठाउँ भन्दा कुन ठाउँ भन्दा ट्याक्क ड्रोन आयो भने बल्ल मिल्छ क्या कुरो, लामो यो ठाउँ भनेर क्या होइन, त्यो मिल्छ नि त एडिटिङ पनि, यो ठाउँ त्यो ठाउँ भन्दाखेरि ट्याक्क आउँदा ड्रोन आयो भने and then it makes sense क्या।
ओ मजा आउँछ। हो अँ, अँ,
अब त्यो भनेको मुभीमा किसिङ सिन जस्तै हो क्या ब्रो, यतिको झ्याममा ल्यामा हाल्दा त झ्याउलाइहाल्छ नि, मिनिङफुल भयो भने कस्तो आफ्नै मुटु फुलुङ्ग हुँदैन, कहाँ गयो बुढी मेरो भन्ने हुँदैन, त्यही त हो नि।
अँ, अँ, हो मिनिङ अँ अँ सिम्बोलिकहरू होइन,
सिम्बोलिकहरू त्यो टाइमिङ र त्यो चिज मिलाएर गऱ्यो भने गुड टिमले भने नत्र त ड्रोनै ड्रोन त चरै भने जस्तो क्या अब।
सिम्बोलिक ड्रोन नै त्यही भने अब त्यस्तो भ्यू पनि चाहिएको छैन नि त हामीलाई त। हामी त अब हाम्रो त यो भ्यू हो नि त, कति अब माथिबाट हेर्नु त अब
अनि त्यस्तो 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 म्याग्निफिसेन्ट भ्यूको लागि म तयारै भएको छैन, तयार हुनु पऱ्यो नि।
छैन छैन, कसको लागि बनाएको यो? चिलहरूले हेर्छन् कि तिमीहरूको भिडियो होइन? त्यस्तो साह्रै ड्रोन भ्यू त होइन,
चिल पर्सपेक्टिभ क्या
त्यो भएर चाहिँ होइन
ए अब होइन त्यो ड्रोनै ड्रोन छ क्या,
ड्रोन एकदमै बढी ड्रोन भ्यू भएर चाहिँ मलाई अलिकति अनि त्यो चाहिँ अलिकति कम भयो भने जस्ट नर्मल भ्यू भयो भने चाहिँ होइन।
सही भएर सिजन ब्रोको हेर्छु म अरू अरू युट्युबमा, अनि अपूर्वको हेरिरहेको छ अहिले, ढ्यान एकदम चलिरहेको छ।
अपूर्वको ड्यान प्लस नयाँ विशालको सो पनि, रोस्ट सो पनि आउँदैछ, नयाँ नयाँ आउँदैछ है,
नयाँ विशालको पनि रोस्टो पनि अब जाटोले बोलाउने होला, अब नयाँ नयाँ आउँदैछ केटा, नयाँ नयाँ गर्दैछन्, ती पुराना लेजेन्डहरू सबै फर्किँदैछन् गाइस, एकदम खुसीको कुरो हो।
फर्किँदैछन्। अब क्याफे अनर हुनुहुन्छ हजुर, अब खानासँग पनि हजुरको लगाव त एक किसिमको होला, कस्तो खानाहरू हजुरलाई अब स्ट्रिट फुड कि कम्फर्ट फुड कि होइन अलिकति सोफिस्टिकेटेड कस्तो फुडहरूमा चाहिँ तपाईँको रुचि छ र कस्तो?
अब जस्तो बिहान उठ्ने बित्तिकै मलाई कसैले ल्याएर रोप लगाइदिएर तातो पानी नुहाइदिएर होइन, पुरै पछाडि पियानो बजाएको छ भने अनि त्यो गरेर पुरै खाएर त्यो मेरो जिप छ त्यो तल 4वटा गाडी होइन 5वटा त्यो चिज दुर्बिनले हेर्नु पऱ्यो गेटमा गयो, त्यस्तो खालको लाइफ छ भने म फाइन डाइनिङ साइन डाइनिङ जान्छु। It makes sense because every day I'm having that, so now maybe I will have that outside टाइपको हो।
हजुर अँ
अब मेरो दिनमा चाहिँ त्यसरी लुड्याएर भात खाने मान्छ, अनि म हिरो भएर फाइन डाइनिङ गरेर के मतलब मलाई छैन, म त मेरो औकातै भएको छैन जस्तो लाग्छ fine dining.
छैन। अँ अँ
Maybe I don't know the taste, maybe म अझै पनि गाउँवालै होला, I don't care man.
अँ अँ अँ
मलाई फाइन डाइनिङ साइन डाइनिङ मन पर्दैन। मलाई मनपर्ने भनेको स्ट्रिट फुडमा पनि दुई चारवटा क्याटेगोरी हेर्छु म। त्यो बुढा र बुढी मिलेर बनाइरहेको छ भने आइल गो there.
ओ वाउ दाइ।
अझ बुढा र बुढी मिलेर बनाएको छ, बुढीले सबै अपरेसन हेरिरहेको छ, हिसाब सिसाब बुढाले खाना बनाइरहेको छ, त्यहाँ त म छिरिहालेँ।
अँ वा हो त।
त्यो दामी हुन्छ त्यो बाजेले बनाएको खाना होइन।
मलाई पनि त्यस्तो। अब मलाई चाहिँ कस्तो भन्दा त्यो 25-30 जना खाना खाने मान्छेहरू, रेगुलर खाना खाने मान्छेहरू हुन्छ नि, हो त्यस्तो होटलमा क्या।
हुन्छ नि त्यो रेगुलर आउने मान्छेलाई you cannot like fuck up with रेगुलरवाला क्या ब्रो।
एउटा यस्तो दामी ठाउँ मैले डिस्कभर गरेको छु दाइ, कपन गुम्बा छ होइन, कपन गुम्बाको छेउमा त्यहाँ गुम्बामा पढाउने टिचरहरू क्या, उनीहरू खाना खाने ठाउँ क्या एउटा लोकल टाइप्सको होइन, त्यो मैले भेटेँ।
हो ओके अन्त
म त त्यहाँ सरर जान्छु, डाँडामा छ होइन।
त्यो कहाँ हो यो?
यो कपन गुम्बा छ दाइ, कपन माथि दामी छ त्यहाँ।
अँ अँ
अब सबै खालको लोकल पारामा
लोकल पारा फेरि त्यहाँ अर्को लोकल पर्ला नि फेरि।
छ दा, त्यहाँ त सबै व्यवस्था छ।
बौद्धको भित्रभित्र स्ट्रिटमा नि लास्ट दामी दामी ठाउँहरू छ bro, you guys can explore.
हजुर दा।
त्यो बौद्धको भित्र, हामीले त बौद्ध बाहिर यता देख्छ नि, बौद्धभित्र यता गयो भने भित्रभित्र अति दामी दामी खानेकुरा छ, टिबेटन खानाहरू, चाइनिज खानाहरू टाइपको।
अँ। हजुर। अँ अँ।
So you can try there. अहिले पनि कहिलेकाहीँ मलाई बेकरी क्याफेको मोमो खानु मन लाग्छ नि, जान्छु म बेकरी क्याफे, किनकि म पहिला बानेश्वरमा हुँदा 95मा अब त्यो मोमो, ओ my God यार, बेकरी क्याफे भने हामीलाई खतरा हो नि ब्रो।
ए ए ए ए। अँ।
अच्छा मलाई त्यहाँको मोमो अझ आइकोनिक हो नि, स्वाद आज पनि त्यही छ, खै एउटा ठुस्स के गराउँछ त्यही मिठो लाग्छ।
आइकोनिक हो नि बेकरी होइन, बेकरी। अँ अँ अँ।
पानी।
म चाहिँ यता कपनतिर बस्ने भएर त्यहाँ चाहिँ अब कपन ठाउँमा चाहिँ पूर्वेलीहरू बढी छन् कि, अब ताप्लेजुङ, तेह्रथुम, खोटाङतिरबाट आएकाहरू, अनि तोङबा, सुकुटी अनि पोर्क, अब उनीहरू पूर्वेलीलाई अलिकति पोर्क खाने हुन्छन् क्या, अनि दामी पाउने।
हो
म चाहिँ अब खाजा खानु पऱ्यो भने नर्मल रेस्टुरेन्टहरूभन्दा पनि हरियो पर्दा हेर्छु क्या दाइ, भट्टी, हरियो पर्दा भट्टीको खाजा यस्तो होइन हो।
एक्ज्याक्टली, मिठो हुनु पऱ्यो नि ब्रो, मिठो पऱ्यो नि। खाजा भने त्यही त नि ब्रो, खाजा भनेको त्यही हो क्या, खाजा त्यो धेरै बसेर लङफ्याङ ल्याङफ्याङ होइन, हाना हानी
होइन, पिरो पिरो यताउति।
कति भयो भने 75 भन्छ, ल चेन्ज पनि चाहिएन, आफ्नो चेन्ज गर्ने क्या, कम मजा आउँछ ब्रो। त्यो बजेट हो क्या, किन भन्दाखेरि तिमी आफ्नो बजेटभन्दा हाफकोमा खानु कम मजा आउँछ।
75को खाजा हो।
अब म त्यही बजेटले लिएर फाइन डाइनिङ गयो भने कति केही नै सुहाउँदैन भने, न मेरो लुगा मिलेको छ न कसै, किन त्यो गर्नु?
हो।
एउटा बेला आउला नि त, टन्न आएपछि होला एक्सपिरियन्स आउला, कुनै बेला एक्सपिरियन्स गरेर जाउँला, फाइन डाइनिङको एक्सपिरियन्स पनि लिउँला।
अँ अँ।
तर
फाइन डाइनिङ त्यही पनि यसो ओकेजनमा कहिलेकाहीँ।
त्यस्तो क्यान्डल लाइट डिनर त्यो भनेर त्यो सबै त्यो फेकनेस मलाई मनै पर्दैन, त्यो वाइन यसरी हाले मनै पर्दैन मलाई।
अँ, ओके ओके, ठिक छ।
खै के हो त्यो, मलाई त्यो नेपाली स्टाइलै हुनुपर्छ मलाई, बरु त्यो नेवारी स्वर करुवा हाले मनपर्छ।
अँ, अँ,
बरु म उतातिर जान्छु, हामी बुढाबुढी फाइन डाइनिङ भनेर गयौँ भने हामी लानाहरू यस्तोतिर जान्छौँ, अनि त्यही रमाइलो लाग्छ।
अँ। ए ओके, लोकल अझै।
अँ लोकल लाग्छ। अझ गणेशमान सिंह जन्मेको घरमा पनि छ लाना यहाँ न्यु रोडमा क्या। सो त्यस्तो आइकोनिक मान्छे घरमा बसेर नेवारी खाँदा कम मजा आउँछ, बाजे मिठो छ भनिदिने क्या बेला बेला, त्यहीँ हुनुहुन्छ जस्तो गरेर क्या।
ए ओके ओके, मजा होइन हो। त्यही त। अँ।
मलाई चाहिँ त्यस्तो एक्सपिरियन्स रमाइलो लाग्छ खाँदाखेरि, कि मिनिङफुल होस् खाँदाखेरि।
हो। अँ।
अनि यसो हेर्दाखेरि अब कर्पोरेसनलाई पैसा दिने भन्दा पनि मैले कर्पोरेसनलाई पैसा दिने भनेको केएफसी मात्रै हो, मलाई अति मनपर्छ। किन म इन्डियामा बसेको भएर मैले कर्पोरेसनलाई पैसा दिने केएफसी मात्रै हो, म अन्त कहीँ यताउति कुनै गर्दा केही गरौँ, ट्रेडिसनल फ्यामिली नै हो।
ओके। अँ, नत्र ट्रेडिसनल फ्यामिली run
My money has to go to something important.
Family run बिजनेसहरू खालको है।
मैले भने नि मेरो घर मेरो क्याफे माथि थकाली छ, म पनि भात बेच्छु, मेरो क्याफे दामी छ, मैले थकाली ब्रान्डिङ गर्नु सक्छु, तर उसले भात बेचेर घर चलाउँछ क्या।
उम्, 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 उम्,
मेरो त्यो बिजनेस त बिजनेस हो होइन, तर त्यो बिजनेस बन्दै भयो भने मेरो त चल्छ नि त यताउतिबाट।
हो,
I have other incomes, काठमाडौँमा घर छ, I'm already settle टाइपको भयो, त्यो हिसाबमा मैले थकाली भन्ने वर्ड कहीँ युज गर्दिनँ।
चल्छ। अँ, उम्, ओके।
Let them take that branding क्या, त्यतिको सोच चाहिँ हुनुपर्छ एउटा।
अँ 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 अँ।
त्यो कसैले सोध्दैन क्या। यतिको मेरो जति क्याफे अगाडि, त्यो अगाडि 120 जनालाई भात खुवाउँछ 350को दरले, त्यो त गुड मनी हो नि त।
हो त, एकदमै।
That's money I'm losing.
हो।
तर त्यो मनी I'm losing भनेर सोचेर मैले थकाली भनिदिएँ भने त झ्याउ भयो नि त ब्रो।
झ्याउ भयो।
आधा मात्र तान्यो भने नि मैले त्यो गर्नु हुँदैन, त्यो पाप हो।
त्यो त धेरै सेन्सिबल हो नि दा।
पिज्जा हो मेरो, मेरो पास्ता हो।
अँ।
पिज्जा पास्तामा कोही लड्न आयो भने चाहिँ म फेरि अगाडि बढिहाल्छु, ला म कोरेँ भनेर होइन।
ए ए,
म इटालीबाट आउने टोमेटो युज गर्छु म पिज्जा पास्ताको लागि होइन।
थकालीको बोर्ड मसँग छ। ए हो, ओके।
त्यो गोडबेला, त्यो पनि डल्ले गोडबेला काटेर कसले बनाउँछ?
हो। अँ, अथेन्टिक बुझ्ने मान्छेले चाहिँ इन्जोय
पोमोडोरो बुझ्ने मान्छे त्यो पास्ताको के पिज्जाको त्यो सस बनाउँदाखेरि ब्रो, त्यो खोल्दाखेरि त्यो टमाटर त यसो खाइदिनु जस्तो बास्ना आउँछ, यस्तो मिठो बास्ना आउँछ।
हो है। तै पनि किचनमा पसेर अलिअलि पिज्जा हाल्नुहुन्छ?
अँ किचनमा बसेर यताउति पिज्जा हान्छु म, हान्नु सक्छु म, बनाउनु सक्छु म।
ए ओके। यहाँ काठमाडौँमा पिज्जाको क्रेभिङ भयो भने चाहिँ?
पिज्जाको craving road house, Road house man, road हाउसलाई त बिटै गर्दैन नि।
okay.
त्यो रोड हाउसको त्यो डोरीमा कम मजा आउँछ ब्रो।
ओके।
रोड हाउस ब्रो, मलाई त रोड हाउसै हो, always been a road house.
Drinks त त्यस्तो हजुरको छैन ड्रिङ्क्स?
Drinks खान्न म ड्रिङ्क्स मेरो कफी हो, म कफी लभर।
कफी।
कफी त जति दिए नि खान्छु। अहिले अलिकति चिसी चाहिँ हाई भएर यहाँ ऱ्याक भएर, नत्र कफी त म ड्याङ्क 8-9 कप हानिदिने हो दिनको।
ए हो,
म त राति सुत्नुभन्दा अगाडि एक क्यापुचिनो हानेर टाइप भयो क्या।
सुत निन्द्रा हो लाग्छ जस।
सुत्दिने ब्रो, मलाई त केही हान्दैन कफी, त्यस्तो त्यो निन्द्रा नलाग्ने भन्ने नि हुँदैन।
अँ, निन्द्रा नलाग्ने भन्ने हुन्छ नि त कफी खायो भने।
कहाँ गाउँको मान्छेलाई मैले 5 बजी कफी खानिदिएको, भोलिपल्ट सर म त जिन्दगी कफी खान्न हो, हिजो रातभरि सुतिनँ म।
रात हो, त्यही त हो, हुन्छ।
त्यो त हुँदैन गाउँको मान्छेलाई बिचरा यार। बेलुका आउनुभयो होइन 5 बजीतिर, ए दाइ लाउनु भनेर कफी मगाइहाल्यो, मैले खाइहाल्नु, ऱ्याक्स भएछ सोल्टीलाई त।
अँ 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 ए
रातभरि सुतिनँ सर, मलाई गाह्रो भएर सर म त जिन्दगी खान्न अब नआयो भएर बिहान क्याफेमा।
अँ अँ।
त्यो कसैलाई हुँदो रहेछ त्यस्तो।
अनि त्यस्तो कुनै फुड कम्बिनेसन चाहिँ तपाईँको अलिकति पर्सनलाइज होइन, यो घरमा यो तरकारी, यो दाल, यो अचार खालको त्यो कम्बिनेसनहरू हुन्छ नि।
ओके, अँ छ नि ब्रो, भइहाल्छ नि। ट्याक्क मासको कालो दाल त्यो फलाम हालेर बनाएको ताप्केमा जिम्बु झान्नु पऱ्यो, त्यसपछि आलु भुट्नु पऱ्यो।
अँ ओ अँ
त्यो आलु पनि भुट्ने भनेको त्यो काक्र्याक्क होइन, लस्स पऱ्यो आलु भुट्नु पऱ्यो जिरा भएको।
होइन, हजुर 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 अँ
त्यसपछि काउली हुनु पऱ्यो, त्यो काउली पनि जथाभावी हाल्ने होइन, के पनि नहाल्ने, खालि जिरा र प्याज स्याज के पनि नहाल्ने, त्यो प्योर काउली।
होइन, अँ अँ ओ अँ ओहो
त्यसपछि गोडबेलाको अचार पकाएको अनि घिउ। my God bro, त्यो हो लाइफ, that's life man.
है
त्यति तिमीले गर्न सक्यो भने चाहिँ ल थुक्दिनु है, त्यति तिमीले गर्न सक्यो भने चाहिँ के गरेर यो मैले खाजा खान्छु आज ब्रो यार, के अरे त्यति गर्न सक्यो भने चाहिँ आमा मलाई मेरो त बेस्ट थियो मेरो लागि। अब पहिलो फ्राइड दाल पनि हो, त्यसमा दाल मखै पनि जान सक्छ, अनि अब थप्दै जाने हो भने त बटर चिकन सटर चिकन छ, तर मेरो बेस्ट मलाई चाहिँ लाइक मेरो बेस्ट लाइक म खुसी नै हुने चाहिँ कालो दाल, जिम्बु जानेको भात चाहियो, घिउ चाहियो, गोडबेला अचार भने त्यो लाइक कहिलेकाहीँ खानालाई ठिक छ, तर त्यो भने सिम्पल खाना हो।
है अँ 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 भेजिटेरियन अँ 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 हो
तिमी फ्राइडे, तिमी एउटा फ्राइडे तिमी बाहिर गएर केटी पट्याउँछौ भनेर खर्च नगर त, तिमी एक हप्ता त्यो खाना खानु पाउँछौ।
खाना खान पाउँछ हो।
सिम्पल छ क्या लाइफ, सिम्पल छ लाइफ।
सिम्पल छ, सिम्पल छ, सिम्पल छ,
तिमी एलओडीमा गएर 5000 फालेर त्यो केटी मसँग आउँछ कि भनेर फाल्छौ, आउँदैन क्या ब्रो।
आउँदैन।
तिमी आफ्नो जलिल गरेर नफर्क्यौ न एभ्री फ्राइडे फकर। केटाहरूसँग गएर बार्बी गर न, like maintain your manhood man.
यस
केटी आउँछ भने आउँछ, आउँदैन भने आउँदैन गाइज। एलओडी गरेर त्यति गर्नै पर्दैन। लाइक जाऊ रमाइलो गर्न जाऊ, साथीहरूसँग नाच्न जाऊ, तर केटा केटा नाच्न जाने त अति भयो नि। अनि त्यसपछि होइन त हो नि, so be a man, like गाइजहरूसँग ह्याङ आउट गर न, किन why you spend that?
हो हो अँ हो,
त्यो खाऊ, मिठो खाऊ, घिउ खाऊ, चौरी गाईको घिउ मगाऊ कता पूर्वतिरबाट, my God यार, ताप्लेजुङको त्यो चौरी गाईको घिउ
एडभेन्चर गर होइन। ओ वाउ,
कति खानु भात, 5 चोटि खाइदिन्छु दिनको म त।
टोकियो भएपछि त्यही त।
अँ यार। अनि त्यही भएर मेरो बेस्ट बेस्ट चाहिँ इटालियन र त्यो हो
अनि मासु चाहिँ त्यस्तो कोही चाहिँ एकदम मासु बिनै भात नखाने टाइप्सको त्यस्तो?
मासु। हुन त हाम्रो घर बाहुनको घर हो, सो धर्मको नाममा त्यो इकोनोमिक्सहरू सिकाएको छ हामीलाई।
हजुर।
हप्ताको एकचोटि मात्रै खाने खसीको मासु,
खसीको मासु
शनिबार मात्रै खाइन्छ मासु, खाइन्छ ब्रो। मासु मनपर्छ मलाई एकदम, मासु मनपर्छ यार।
हो, खसीको खसीको झोल खसी
म त बाहुन भए पनि जे पनि खान्छु, बाँदर र कुकुरको खाएको छैन, त्यो बाँदर र कुकुर भ्याकुता त्यस्तो खान्न म होइन, त्यो म गर्दिनँ। म मेरो लागि जस्तो मैले मासु खानालाई त्यो चिज पालेको हुनु पऱ्यो, मान्छेको टच हुनु पऱ्यो होइन, त्यो चिज वाइल्ड हुनु भएन।
ए अँ अँ
वाइल्ड खाने भनेको वाइल्ड बोर होला, Wild boar legal भइसक्यो अहिले सायद नेपालमा मार्नलाई।
wild boar.
सो बदल सदेल
त्यस खानेको एउटा खाने चाहिँ जस मलाई पनि रेकमेन्ड गर्नु मन लाग्यो क्या, भेजिटेरियन रेस्टुरेन्ट होटल टाइप्सको छ एउटा, यो त्रिपुरेश्वर आँखा अस्पतालदेखि अलिकति अगाडि थापाथली जानेतिर त्यहाँ एउटा मन्दिर जस्तो छ होइन, अँ भित्र बागमती स्विट्स है, मिठो त्यहाँ म अस्ति भर्खर गएको थिएँ।
मन्दिरको भित्र जाने ए ब्रो, त्यो त वाइल्ड फेमस हो नि ब्रो यार, त्यो तिमीले त्यो त त्यो लास्ट दामी छ त्यहाँ, लास्ट दामी छ। म यसोहरू खान गइरहेको छु, जस्तो मलाई म मेरो अर्को favourite to go to food भनेको यस्तो चाट साटहरू अति राम्रो लाग्छ ब्रो मलाई यार।
ए
त्यो गुलियो इम्ली सिमली होइन, पानीपुरी इम्ली चाट, अनि त्यसपछि मलाई त्यो samosa all, God I love it man.
India बसेर पनि त्यो है।
इन्डिया बसेर नि हो ब्रो, म इन्डियामा बसेर नि मलाई त्यो चिज, मेरो साउथ इन्डियामा बसेँ म, अनि अब त्यो उसले बनाउँदा पनि त्यही साउथ इन्डियन खाना मनपर्ने। मलाई त लास्ट टाइम लाग्छ त्यो कोकोनटको चटनी चटनी यताउति, म त त्यो रसमलाई लिँदा रसमलाई मागेर रसमलाई खाएर अलिकति झोल थप्दिने टाइपको हो नि म, आम्मा हो म त।
साम्बर इडली
अब म त मागिदिन्छु रसमलाईको झोल के छ र मिठो लाग्छ।
हो रसमा
अब कहिलेकाहीँ अब त्यस्तै परिस्थिति हुन्छ नि त, गुलियो मनपर्ने, कहिलेकाहीँ गुलियो खानै पर्ने परिस्थिति हुन्छ होइन, त्यो अनि त्यही भएर त्यो बेला चाहिँ गएर रसमलाई ट्याक्क खाएर रसमलाईको झोल हल्का थपिदिन्छ दाइ भनेर अनि ढट कट पिएर हिँड्ने हो।
परिस्थिति खानै पर्ने परिस्थिति हुन्छ।
सो आँगन पनि गइरहेको छु, आँगन सजनकोटहरू गइरहेको छु। निम्की सिम्की मनपर्छ मलाई, मलाई खाइदिन्छु र मलाई त्यो मलाई फलफुल खासै मलाई इन्ट्रेस्ट छैन, तर फलफुलमा मनपर्ने चाहिँ सिजनल भने मलाई सजिलो फलफुल मनपर्छ अङ्गुर।
फलफुलमा छैन सिजनल अङ्गुर
अङ्गुर लास्ट टाइम लाग्छ। अनि अङ्गुर चाहिँ किन किन राजाहरूको खानेकुरा जस्तो लाग्छ कि यस्तो टाइपको होइन।
पकायो
सो अङ्गुर is like very
dirty पाराले खान मिलेन नि त अङ्गुर।
अङ्गुर डटीले पनि खाने मिल्यो, एकदम ग्ल्यामरस स्टाइलले पनि खाने मिल्यो होइन अङ्गुर चाहिँ। अब केरा अलिक गाह्रै छ खानलाई, जति जे गरे
त्यो इमेज एउटा।
त्यो केरा चाहिँ जति जे गरे नि it's kind of hard to swallow. अनि त्यसपछि
केरालाई त मिक्सरमा हालेरै पिस्नै पर्छ न त
पिस्नै पर्छ, त्यो त झोल बनाएर
केरालाई सिँगै त होइन हुँदैन, मिक्सरमा हाल्नै पर्छ त्यसलाई चाहिँ।
त्यो चाहिँ खानै हुँदैन टाइपको। त्यो के अरे पप्सिकल कसरी खाने भनेर थियो क्या, यहाँ बस्छ होइन अफ्रिकन अमेरिकन टाइपको, अनि पप्सिकल ललिपप केटाहरूको अगाडि कसरी खाने भनौँ न, यहाँ समातेर यस्तो गरेर चक्कुले यसरी ललिपप हुन्छ नि केटाहरूको अगाडि चाहिँ क्या जोकहरू।
कसरी
अनि अरू मलाई अरू के रमाइलो लाग्छ यार बच्चा बेलामा मलाई तितोरा मनपर्छ यार। I don't know and I never, मैले त्यो तितोरा छोड्नै सकेँ, अझै पनि खान्छु म लुकेर लुकेर।
तितोरा अझै पनि खानुहुन्छ तितोरा? ओके, लुकेर के?
बुढीले दिँदैन थियो हामीलाई, अब कहाँ तितोरा खाइरहेको के भयो भन्छ नि, वाइल दाँत मुख पारेर तितोरा खाइरहेको बन्दीपुरमा म। अनि मलाई मनपर्छ तितोरा।
ओके, मलाई त मसरुम चाहिँ खासै मैले खासै मन परेन मसरुम, कि त अब चितवनकै हुनु पर्यो
अनि मसरुम मलाई नि मन पर्दैन यार, मसरुमको स्वादै मन पर्दैन मलाई। ए त्यही त, कि त चितवनको हुनु पऱ्यो, फुर्सद पनि हुनु पऱ्यो।
होइन, चितवनको हुनु पर्यो, नत्र मसरुम त खासै होइन।
मलाई मन पर्दैन यार। मलाई चाहिँ पनिरै मनपर्छ भेज, पनिर अथवा कोफ्ताहरू अथवा ऊ पनि मनपर्छ।
पनिर
टोफू, टोफु मन पर्दैन हो?
भेज टोफु त मलाई खासै टेस्ट परेन, टेस्ट
टोफु मलाई लास्ट मनपर्छ यार।
हो।
अँ भने टोफु मनपर्छ मलाई।
ओके।
बाजेहरू बाटो के सकेसम्म पैसै नपरी खानु पाए हुन्थ्यो भन्ने हो नि त बाजेहरूको। अनि त्यही भएर मासु पनि शनिबार मात्रै टाइपको क्या।
अनि जस पैसै नटिपी परेर खान पाए। यसमा चाहिँ अलिकति मलाई हर्क साम्पाङको ठ्याक्क त्यो इमेज आयो क्या, ठ्याक्क हजुरले पैसै नपरिकन खान पाए हुन्थ्यो भने चाहिँ त्यो सुन्ने बित्तिकै ठ्याक्क दिमागमा हर्क साम्पाङ आयो क्या।
हो
मेरो चाहिँ भोक लाग्यो भने होटल होइन जङ्गल छिर भने क्या, उसले चाहिँ जङ्गलमा अब उसले यस अम्बाहरू रोपिदिने, अमलाहरू होइन, आँपहरू होइन, बाटो बाटोमा खुर्सानी रोपिदिएको छ होइन।
हो, त्यो एकदम दामी हो, सरकारले पहिल्यै गर्नुपर्ने काम हो त्यो। आज फलफुलहरू होइन, जङ्गलभरि फलफुल रोप्दियो भने मान्छेले मतलबै हुँदैन, 4-5 वर्ष बित्छ, सबै चिज बित्छ, त्यो फल त्यसले जङ्गली जनावर बाँदर साँदरलाई जिन्दगीभर खुवाइरहन्छ त्यो फलफुलले।
हो
त्यस्तो काम गर्नुपर्छ। अनि अब त्यो हर्क ब्रोले त्यो कुरामा राम्रो गरे हो, तर बिस्तारै अहिलेको लेटेस्टमा आएर अब त्यो जेलसी गरेर हुँदैन क्या ब्रो। अब भइसक्यो, अब बारे तिमीभन्दा कान्छो मान्छे भइसक्यो, अब छोडिदियो क्या ब्रो, जस्तो हेल्पिङ म्यान।
हो
तिमी पनि हामी पनि अब हर्कजीलाई पनि हामीले त देखायो भने त, तर त्यो प्रधानमन्त्री बन्न नपाएर रोको पनि देखायो हामीले, माया लागेको पनि हो होइन, कति देश कति प्रेम त होइन दिनन् भनेर चित्त पनि दुख्यो उनलाई, जेन्युन नै रुवा हो त्यो, माया लाग्यो।
हो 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 हो, त्यो त हो, त्यो त जेन्युन नै त्यो आँसु त मलाई त माया लागेको क्या त्यो चाहिँ त्यो हुँदाखेरि चाहिँ।
किन भन्दाखेरि अब कस्तो नबुझे जनताले मलाई मेरो भन्ने टाइपको, तर त्यति मात्रै भएर हुँदैन नि त। अनि अहिले आएर त्यसपछि त्यो दिएन, राम्रो गरिएछ क्या, इमेजिन गर्नु त। किन भन्दाखेरि अहिले आएर आउँदाखेरि कस्तो त्यो फाटाहरू गर्ने टाइपको कुराहरू के, अनि लाइक नगइदिने लेडे कुराहरू गरिदिने होइन, त्यो किन एमाले हो र होइन नि।
हो त, हो त्यो अहिले पावरले चाहिँ, त्यो पावरले कस्तो इन्टोक्सिकेट गर्दो रहेछ क्या मान्छेलाई, टक्सिक।
अँ भने पावर इन्टोक्सिकेट गरेर बुढेसकालमा फुस्केको हामीले पनि देखाएको छौँ। अब एकजना तन्नेरीमै फुस्किने देखाएको छौँ हामीले, त्यो धेरै पावर इन्टोक्सिकेट हुनु, ऊ लिटरली इन्टोक्सिकेटेड पनि हुन्छ होइन।
हुँदैन। हो हो हो।
अनि त्यसपछि 10जना मान्छेलाई फेरि जसरी कुरा गरेर, त्यही भएर I think हर्कजीले यसो गरेर
यो बाहेक चाहिँ फेरि त्यो पोइन्ट बाहेक चाहिँ अरू चाहिँ मलाई फेरि लास्टै मन परेको हो क्या, श्रम गर्ने होइन, त्यही त हो
कर्म गर्नुपर्छ भन्ने सिकाउने मान्छे नराम्रो हुन्छ ब्रो, दामी हो नि श्रम गर्नुपर्छ भन्ने मान्छे। नेपाल बिग्रेकै श्रम नगरेर हो। सो हर्कजीले ए ब्रोले भनेको कुरा ठिक हो क्या, श्रम यताउति गर्नुपर्छ भने हो गर्नुपर्छ श्रम, तर अब
हो हो
एडिबीले पैसा दिइरहेको छ, त्यहाँ चाहिँ बनिहाल्छ पानी, तुरुन्तै पानी खानु पाउँछ भने 3 महिना लाएर आफ्नै श्रम आफ्नो श्रम भनेर भन्दा पनि अलिकति बुद्धि लाउनु पऱ्यो नि त। अब त ग्लोबल भिलेज हो नि त, हामी रोमन एम्पायरको बेला होइन नि त, त ग्लोबल भिलेजको बेलामा सबैको स्टेक होल्डर हुन्छ।
हो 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 ग्लोबल हो।
नेपालको पानी प्रोबेब्ली गएर पछि गएर एकदम इम्पोर्टेन्ट हुनसक्छ, किनकि डेटा सेन्टरको लागि कुलिङको लागि काम लाग्छ।
हो हो हो
पछि गएर डेटा सेन्टरहरू वर्ल्ड त अब एआई हो, वर्ल्डमा अब केही पनि हुँदैन, फ्याक्ट्री स्याक्ट्री केही पनि, सबै डेटा सेन्टर हो।
हुँदैन हुँदैन। म त्यही त, म त यो अब फार्महरू पनि अब धेरै छैन जस्तो लाग्छ लाइफ, यो भातहरूको पनि, किनकि अब दुध खानु पर्दैन, क्याल्सियमको गोली आइसक्यो, घाममा निस्किनु पर्दैन, भिटामिन डी गोली आइसक्यो, अब त भात खाने, अब कार्ब्स पनि आइहाल्छ, प्रोटिन सोटिन सब आइसक्यो।
अँ अँ आइसक्यो। अँ इनफ्याक्ट तिमीले बिहान एउटा ट्याब्लेट र दिउँसो एउटा ट्याब्लेट र बेलुका एउटा ट्याब्लेट खायो भने सबैको 6 प्याक्स एप हुन्छ एक्सर्साइज नगरी पनि त्यो बेला नै आउँछ के।
हो आउँछ त्यो
किनकि हाम्रो जिउ भने त पहिल्यै हाम्रोले फ्याट नखाएर हामीले खाना पनि डाइट खायो भने त हाम्रो 6 प्याक्स र मसल आफै बनाएको छ नि त।
आफै हुन्छ, भित्र छ नदेखिएको न हो, छोपिएको न हो।
हाम्रो त मसल बनेर आयो हो नि त, नदेखेको मात्रै हो। अब त्यो जिमर गर्नेले त्यसलाई सुन्ड्याएको मात्रै हो नि, त्यो त सुन्ड्याएको हो नि त।
हो हो अननेचुरल हो
मान्छेको जिउ त्यो जिउ त्यत्रो त्यो बच्चामा मसल लिएर आउँथ्यो नि त बच्चा, त्यसो भए होइन नि त।
हो हो त
फ्याट चाहिन्छ कुनै बेलासम्म, अनि त्यहाँदेखि एउटा लिन बनाउँछ। हामीले त्यो देख्न सक्ने भनेको जस्तो ट्र्याक्टरमा त्यो सामान लोड गर्ने मान्छेहरू हुन्छ नि, they have the best ab cuts man.
Naturally natural
ब्रोहरूको यो एप्सको कट हेऱ्यो भने त्यो पहिला डेरी मिल्क पनि हुन्छ यहाँ होइन, 6-6वटा होइन, त्यसपछि साइडमा 4वटा पनि हुन्छ, त्यसपछि त्यसको तल सबैतिर।
हो हो साइडमा हो
त्यो पछि अन्डरवेयर त त्यो तिनीहरूको त्यो अन्डरवेयरको एडमा मोडल हुन्छ नि, त्यो खालको कट हुन्छ क्या तिनीहरूको यहाँ।
हो कट हुन्छ हो।
अनि त्यो माथि डेल पनि हुन्छ जस्तो खालको, यस्तो दामी हुन्छ त्यो लेबरको जिउ क्या, आमामामा।
यस्तो ब्लेड हुन्छ त्यो सोल्जर्सको ब्लेड पनि है,
त्यो जिम लाइक। अनि त्यो उनीहरूले के खान्छ, भात खान्छ, भात 2 थाल भात पेल्छ ब्रो।
भात हान्छ हो।
भात हान्छ त्यो लन्च आवरमा भात मजाले हानेर 2 घन्टा 1 घन्टा सुत्दिन्छ मस्त त भातको मात लाग्यो मातमा सुतेर राति जाँड रिकभरी
अनि राति पनि जाँड हान्छ कि होइन, तर त्यो एक्सर्साइज यति भएको छ कि त्यो जिउलाई त्यो जाँड त्यो भात त्यो सुताले के पनि असरै गर्दैन क्या त्यो लाइक एट्टिमेट त्यो बिस्ट भएर त्यो मान्छे चाहिँ खास त्यो हुनलाई हो नि त, राति पनि उठेर को आयो भन्ने टाइपको हुनलाई बनायो हो नि त।
केही असर गर्दैन। हो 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 हो
सो एब स्ट्रङ भएन जुरुक्क उठिन्छ, यत्रो भुँडी पल्टा छ बाघ आइसकेपछि को आयो भनेर त मारिदिन्छ नि।
ए
सो त्यो मान्छे बनाए त्यसरी हो नि त, क्विक हो हाम्रो त्यो।
हो
तिमी भन न हाम्रो मान्छेको यो थम अपोजेबल थम भएर हामी कम्प्युटर चलाउनु पाइरहेको छ, गाडी चलाउनु पाइरहेको छ, बाइक चलाउनु पाइरहेको छ, यो थम पनि यसमै भए हेर त, इमेजिन गर त, बाँधेर नि त्यो पानी खाउन यार, ए यो त जिस्काएको हुँदैन, तर मैले देखाएको क्या।
रिफ्लेक्स थिएन नि। अनि अनि हो त
सो लाइक यो opposable thumb is like so important के हुन्छ नि हामीलाई ग्र्याब गर्नलाई, कम्प्युटर गर्नलाई, हामी डेभलपमेन्ट गर्नलाई, क्रिएट गर्नलाई क्या।
हो हो हरेक कुरा
सो अब अचम्म कुरा क्या होइन, कति चिज हरेक चिज मिलाएको छ क्या।
अचम्म हरेक पार्टहरू हरेक कुराहरू मिलेको छ।
यो नभए केही चल्दै चल्दैन थियो, हेर न ब्रो।
यो एल्बो फोल्ड हुनु होइन, अब स्टिफ भएको भए यो फोल्ड नहुने भएको भए त नि।
अनि कस्तो गाह्रो हुन्छ छोड्नलाई, काट्दैन जोक नि भन्न नपाउनु त।
त्यही त त्यो है फोल्ड नहुने त।
अनि अब ए ल ल फेरि सुरु,
ल ल ल फेरि ब्याक टु अब एउटा लास्ट सेगमेन्ट रेकमेन्डेसनकै एउटा अब घुमफिरको पनि दा, घुमफिरको पनि कुरा आएको थियो।
ओके let's go. ल
घुमफिर चाहिँ दा कस्तो छ तपाईँको अहिले फ्यामिलीसँगै घुम्ने, कम्फर्टमा घुम्ने, अनि सोलो ट्राभलहरू पनि गर्नुभयो कि त्यस्तो चाहिँ
गरेँ मैले पहिला गरेँ, पहिला म बेङ्गलोरमा हुँदाखेरि गरेँ सोलो ट्राभलहरू। क्वेसनहरू छन्?
कुन चाहिँ प्रिफर हजुरलाई चाहिँ दुइटैको आफ्नै महत्त्व?
ए ओके, बेङ्गलोरमा म बेसी गरेको थिएन, सिङ्गल थिएँ, बाइक लिने सोलो ट्राभल हान्ने पुरै यताउति साउथ इन्डिया होइन, यताउति बाइकमा हाने। अनि नेपालमा पनि घुम्थेँ म बाइक लिएर।
बढी एडभेन्चर भन्दा पनि बढी स्पिरिचुअल सोल सर्चिङ टाइपको।
सोल सर्चिङ गर्नै नपर्ने मलाई, त्यस्तो म कन्फ्युजै छैन नि। मलाई थाहा छ कि लाइफमा लाइक फन्डा धेरै हो। म बाजेको कुरा सुन्ने मान्छे हो क्या। पहिला चाहिँ बाजे जे पाइदिए भन्ने हुन्थ्यो, तर बाजेले के भन्नुहुन्थ्यो भन्दाखेरि व्यवहार एकदम कम राख, जति धेरै व्यवहार गऱ्यो त्यति झन्झट हो भन्नुहुन्थ्यो क्या।
हो।
त्यो भनेको चाहिँ बाजे लोभी भएको भन्ठान्थेँ म पहिला, तर होइन रहेछ, त्यो वे अफ लाइफ रहेछ क्या। त्यो भनेको अर्को लाइफमा पनि असर नपर्ने, आफ्नो लाइफमा पनि असर नपर्ने, सबैको भलो क्या, व्यवहार कम राख टाइपको त्यो है।
हो बाजेले नै हुर्काएको होइन, बाजेले हुर्काएकोहरू चाहिँ अलिक डिफ्रेन्ट बिल्ड हुने रहेछ है।
चिन्नु डिफ्रेन्ट ब्रिडै हुन्छ, अलिकति अलिकति अल्टर सोच्ने हुन्छ कि, अलिकति
ह्यान्डल गर्न सक्ने अलिकति आफूलाई होइन, त्यो मोरल्सहरू होइन।
लाइनमा नलागिहाल्ने, लाइनमा नलागिहाल्ने टाइप मान्छे हामी हुन्छ नि। किन लाग्ने लाइनमा टाइपहरू हो नि त हामी। लाइन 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 लाग्यो भने कतिजना त लाइन लागेर हिँडिदिन्छ नि त, बुझ्यो। हामी चाहिँ अलिकति लाइन लाइन कहाँ कहाँ ला कहाँ हुँदै भन्ने टाइपको सोध्छौँ नि हामी।
हो कहाँ हो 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 बाजे यो त्यस्तो हुने त बाजेले हुर्काएको रहेछ यसलाई भन्ने,
अलिक दुई चारवटा क्वेसन सोध्ने, अलिक भन्ने टाइपको होइन, बाजेले हुर्काएर रहेछ टाइपको क्या। यो अलि लेडे छ, यो बाजेले हुर्कायो भन्नुहोस्।
बाजेले हुर्काएको हुनुपर्छ भन्ने। आफ्नो फ्यामिलीहरूसँग घुम्दाखेरि चाहिँ
मलाई सबसे बेस्ट फेभरेट मेरो पोखरा हो।
हजुर
त्यसपछि मलाई अब म त खास धेरै ठाउँ घुमेको छैन, साउथ इस्ट एसिया चाहिँ अलिअलि घुमेको छु म। बाहिरको लागि त अब भिसा दिए पो घुम्नु, भिसै दिँदैन मान्छे।
अस्ट्रेलिया जाँदै हुन्छ त होइन?
त्यो त बल्ल तल्ल दिने अर्काले गरे भएर, त्यो आफूले अप्लाई गरेर पनि दिँदैन थियो क्या। प्रोफाइलै छैन मेरो, यो मान्छे स्योर भएको छ टाइप गरेको छ क्या मेरो प्रोफाइल क्या। अँ चिज लाग्छ मलाई यार। युकेले भिसा रिजेक्ट गर्थ्यो क्या यो आजभन्दा 3 वर्ष अगाडि यो होइन। अनि मलाई कस्तो लाग्यो भन्दा अप्लाई गरेर घुम्नलाई मेरो दिदीहरू त्यहीँ बस्नुहुन्छ, they have been always there होइन।
अप्लाई गर्नुभएको थियो कि घुम्नको लागि कि? A ए ए ओके।
अब त्यो सबै चिज छ, गुड अल छ, भिजा दिएन। अनि मलाई कस्तो फिल भयो भन्दाखेरि ए म भाग्छु भनेर, ए मेरो नेसनलिजमको भावनामा अब तिमीले चाहिँ च्यालेन्ज गर्ने, तँ नेसनलिस्टै होइनस् त, तँलाई तेरो राष्ट्र मनै पर्दैन, त छोडेर भाग्छस् टाइपको के।
अँ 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 अँ
मलाई त क्या, म त त्यो इमोसनली हर्ट टाइपको क्या, मलाई त्यो अरूभन्दा नि लाइक होइन नि, मलाई मेरो नेपाल मनपर्छ नि टाइपको भइदिरहेको क्या मलाई त।
अँ नबुझेको जस्तो।
म भाग्दिनँ नि, मैले देखाएको छु नि संसारमा के के छ देखाएको छु, तर मलाई लोभ छैन नि त्यो चिज।
अँ त्यही त। अँ
म कहाँ त्यो ट्रेन चढ्छु, मलाई त्यो मेट्रो मन पऱ्यो म अस्ट्रेलिया बस्छु त, बस्दिनँ नि ब्रो।
अँ देशै छोड्नु भनेको त बिग डिल हो नि त अन्त,
देशै कसो छोड्ने मैले चुडेर निकाल्ने मान्छे सक्दिनँ म।
होइन नि?
त्यही भएर देश छोड्नु नसकेको मैले, म इन्डिया पढेर अनि I have always been in Nepal. देश छोड्नै सकिँदैन, देश हो नि ब्रो आफ्नो, कहाँ जाने अरू बस्नुलाई अन्त जाने।
कहाँ जाने होइन?
जो जो जानु भएको छ उहाँहरूको बाध्यताले जानुभएको, मलाई थाहा छ।
हो अँ छैन।
चाहनाले रहरले जानु त कोही पनि भएको छैन ब्रो, त्यो बाध्यता नै हो। जति राम्रो भयो नि हो, त्यहाँ गएर दामी भयो होला अनि पछि बिर्सिनु भयो होला, तर सुरुमा जाँदाखेरि आफ्नो देश छोड्नु भनेको चाहिँ बाध्यता नै हो।
अँ
अरूले जे भने नि सो I think मलाई त्यो भिजा नदिँदा चाहिँ त्यो भएको थियो क्या, इमोसनल भइदिएर मलाई, आमा मेरो देश
त्यो कारण देखाउँदा भाग्छ भन्ने कारण देखाउँदा चाहिँ त्यही त।
भाग्छ कारण त हो नि त, लाइक पैसा पुग्दैन भाग्छ, तँलाई गर्छ नचाहिने चिज भनेपछि एक त मेरो त्यो यताउति म यत्रो आफू राम्रो भएर देशमा बसेको केही भ्यालु हुँदैन त उसलाई।
अँ
अनि मलाई कसलाई त्यसपछि जान्न म तिमीहरूको देश, तिमीहरूले मलाई बोलाएर लेटर पठाऊ अनि मात्र आउँछु भनेर। सो युकेमा अप्लाई गर्दिनँ, उसले लेटर युकेबाट लेटर आयो भने मात्रै जाने म। तपाईँ नआए भने हाम्रो देशै नचल्ने भयो भन्यो भने जान्छु म, नत्र म त म त एकदम लेडेछु फेरि।
ओके दा। केही अब बाँकी छ कि म यसो एकचोटि हेर्छु जस ठाउँहरू होइन?
ठाउँहरू पोखरा हो, ब्याङ्कक हो मलाई मनपर्ने।
ब्याङ्कक
ब्याङ्कक अति नेपालीलाई ब्याङ्कक सस्तो हो यार, त्यो एकदम बबाल ल्याभिस गर्नु पर्दैन।
सस्तो
ब्याङ्कक सिम्पल यताउति टाकुन टुकुन केटाहरू ब्याकप्याकमा जाँदाखेरि I think तिमीहरूले लगभग 5-6 वटा शुक्रबार घरमै बिताउन ब्याङ्ककको पुग्छ क्या, पुग्छ क्या।
है, 5 वटा शुक्रबारले ब्याङ्कक जान।
तिमीहरू किन प्रत्येक शुक्रबार कति पैसा खर्च हुन्छ हिसाब गर्दा केटा हो, इमेजिन गर्दा हो, त्यो एउटा कसको चेजमा हो। सेभ गर गाइज, गो केटाहरू घुम्न जाऊ, आफ्नो लाइफ एक्सपिरियन्स बढाउ न। एलओडीमा त्यो न म्युजिक न केही, त्यो कहिले काहीँ रमाइलो गर्ने हो। Just don't fall for it man. केटाहरू युथहरू अलिकति चेन्जहरू ल्याङ्ग्वेज सिक्न जाऊ त्यही पैसाले।
एक्सपिरियन्स बढाउने।
त्यो शुक्रबार एक शुक्रबारले ल्याङ्ग्वेजको फी आउँछ एक महिनाको। कस्तो सिम्पल छ क्या लाइफ दामी बनाउने। केटाहरू चाहिँ खालि त्यही बुझ सुझमै अड्केर त्यही चिक्स र बुझमै अड्किन्छ अनि मलाई झ्याउ लाग्छ क्या। Don't do it, त्यो काम is not worth it man, त्यो त कामै छैन।
हो।
केटाहरूसँग गर, उ गर होइन, केटीहरू पनि आफ्नो बनाऊ, केटीहरू ग्याङ बनाऊ अनि रमाइलो। अब फिजिकल चाहिन्छ भने त्यो don't tied up for a long time man. Physical चाहिन्छ फायर एन्ड फर्गेट होइन, त्यो धेरै त्यो लामो बनाउनु पनि पर्दैन, क्याजुअलवाला जाऊ, तर बी ह्याप्पी म्यान अनि don't destroy others peace or happiness.
हो।
त्यति हो मैले भने होइन ब्रो।
एब्सोल्युटली त हो नि, त्यही हो नि त।
युथ अरू त्यही भएर घुम्न जाने, स्पिरिचुअल घुम्न जाने,
त्यो एउटामा लागेपछि होइन अन्त नदेख्ने के फेरि अब त्यो चेज गर्न थालेपछि के त त्यो चेज होइन।
त्यही भने हो भने त्यो। अनि यो चिजहरू चाहिँ मैले त लाइक धेरै अगाडि नै थाहा पाएँ क्या यो चिजहरू। त्यस्तो धेरै अगाडिबाट मैले क्लबिङ छोडेर घरमा बार्बिक्यू गऱ्यो भने मात्रै, बोलायो भने मात्रै जाने क्या साथीहरू कहाँ। किनकि त्यहाँ चाहिँ साथीहरूसँग रियल गफ गर्न पाइन्छ क्या। त्यहाँ चाहिँ म रियल भएर साथीहरूसँग रियल हुन्छु क्या, म खडुस हुन सक्छु, म रमाइलो हुन सक्छु, nobody will judge me. म हिरै हुनु पऱ्यो क्या एलओडी गएपछि त, हिरै हुनु पऱ्यो क्या, नभए पनि क्या।
हो हो छैन कसरी
अब हिरै छैन अब कसरी हिरो हुने, कस्तो प्रेसर क्या भन्दा।
हो त, हो त,
अब हिरो त्यहाँ गेटबाट छिर्दै हिरो हुनु पनि म हिरै छैन, अब कस्तो टेन्सन क्या।
हिरो हुनु पर्यो, एउटा बडी ल्याङ्ग्वेज मेन्टेन गर्नु पर्यो।
त्यो मेरो ठाउँ नै होइन नि, फेरि मर्नु पऱ्यो होइन, यताउति आफू ल्याएको परेको छ, न्याङ्ग छ, के जानु त्यसमा।
त्यही
त्यो भनेको मैले स्वाट स्वाट जिम गरेर ठाउँ हो क्या त्यहाँ। मैले बाउन्सरहरू यताउति अनि केटीहरू अब हिरोहरू होइन, ब्राड पिट टाइपको हो भने त्यो हामी त लुतेहरू किन जानु पर्छ त्यहाँ, को नाच्छ
बाउन्सरहरूसँग प्लस नाच्ने, मलाई नाच्ने केटाहरू ननाच्दिए भन्छु चाहिँ म। जो जसलाई नाच्न आउँछ तिनीहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु, तिमीहरू ननाच अब होइन, केटाहरू नाच्न छोडिदिउँ जस्तो मलाई चाहिँ
हो यार। होइन म त मेरो गभर्नेन्समा त केटाहरूले नाच्ने ब्यान्ड गर्दै थिएँ म।
हो स्योर।
स्पेसली एकजना एउटा टिचर हुन्छ, डान्स टिचर, उहाँ धेरै आउनु भएको छ मेरो, त्यो अति भइसक्यो यार, एउटै गानामा 50 चोटि त्यो।
हो, म डान्स चाहिँ नगरौँ भन्छु केटाहरूलाई चाहिँ, प्लिज
म पनि होइन केटी मान्छेहरू डान्स गरौँ किनकि तपाईँले डान्स हेर्नु एकदम रमाइलो हुन्छ, राम्रो ग्रेस हो।
डान्स। त्यो ग्रेस एउटा देखिन्छ नि होइन, त्यो मुभमेन्ट होइन त्यो,
केटी मान्छे नाच्दा कति ग्रेस, आहा I love it man. उनीहरू नाच गरेको
तर हो तर केटाहरू चाहिँ नाच्न छोडिदिउँ, किन सबै गर्नुपर्छ भन्ने छ त छैन नि, इन्जोय गरौँ न यार डान्स गरेको, डान्स चाहिँ ननाच्दिउँ क्या, आउने मान्छेहरू पनि प्लिज केटाहरू ननाच्दिउँ क्या।
छैन नि ब्रो, छैन नि ब्रो, यार ननाचौँ न यार, एउटा क्याम्पेनै रन गरौँ न ब्रो यार। यो नो डान्सिङ मेन क्लब क्या हो नि त।
नो डान्स, हामी नाच्दैनौँ, ननाच भन्छौँ, प्रोत्साहन गर्छौँ।
हामीलाई नाच्नु मन छैन, हामी नाच्दैनौँ र हामी सकेसम्म केटा मान्छेहरूलाई ननाच भन्ने प्रोत्साहन गर्छौँ। ब्रो तिमी नाचेको रहेछ है मलाई यसमा चाहिँ तपाईँ सभापति म उपसभापति, यो कुरा यो क्लब खोलिदिएर
सुधार केन्द्रमा हालिदिउँ तिनीहरूलाई नाच्न। हो, यो केटाहरू चाहिँ, केटाहरूलाई चाहिँ नाच्न मलाई पनि एकदम भन्नुपर्ने थियो क्या। तिनीहरू नाच्न छोडेपछि बिस्तारै होइन अर्को जेनेरेसन चाहिँ अनि त्यसपछि नाच्दैनन् रहेछन् भन्ने हुन्छ।
नाच्दैन नि हो केटा नाच्दिने यार, खत्रै नाच्दिने भने माथिबाट हेर्दा खत्रै नाच्दिनु लो। अर्को प्रेसर भने एक त हिरो देख्दैन, अब नाच्न पनि पऱ्यो।
प्रेसर नि नाच बिहेहरूमा जाँदा तानेर नचाउने, ननाच्दिए त त्यहाँ केटाहरू कोही ननाचे त तान्दैन नि त होइन।
ल हेर त तानेर नचा, किन नाचेँ मैले त्यही भने मलाई त्यो नाच ताने चाहिँ मलाई लाइक
हो, त्यो हुँदैन, त्यो हुँदैन त।
किन ताने।
नाच्नु चाहिँ केटाहरू चाहिँ छोडिदिनुपर्छ।
अनि रक्सी खानालाई खा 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 रक्सी भन्नु, ल म रक्सी नै खान्न किन खाने भने। अनि तपाईँ पर्क खानुहुन्छ, पर्क त खान्न भने खानु न खानु, पर्क ल्याएछ खानु न खानु भनेर कराउँछु कि म।
खानु न, आज खाइँदैन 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 आज।
खानु न के खानु न के हुन्छ, खा एकचोटि खाइदिनु मान्छेलाई भने म त ऱ्याक गर्छु त्यो मान्छेलाई।
अँ
अब थाहा हुन्छ नि त रक्सी खुवाउने मान्छे हेरेर पनि थाहा हुन्छ नि पर्क खान्छ खानु।
अँ हो हो।
अब नाक चुच्चो लामो बाउन्छ भने त घर बिरलै खान्छ, तर म जस्तो बाउन्छ भने हानिदिन्छ फेरि।
अँ अँ अँ।
मलाई त मेरो त फेभरेट त्यही हो पर्क चप, नौनी नौनी चिज मनपर्छ हौ मलाई।
ल जा, अरू केही इलिगल अब त्यो भइहाल्यो होइन, त्यो त अब सबैलाई जगजाहेरै छ नि।
जग जाहेरै छ।
हिजो होइन, तपाईँले अहिले चाहिँ जस अब चिलपिल हेर्दा प्लस अरू कुराहरू पनि हेर्दा लिगलाइजको कुराहरू पनि अलिकति कुरा गर्नुभएको छ होइन।
लिगलाइज गर्नुपर्ने छ, नेपालमा लिगलाइज गर्नुपर्ने छ कि नेपालले बेच्यो, मान्छे बेच्यो होइन, दुःख भयो। नेपालले मान्छे बेच्दाखेरि दुःख भयो सोसाइटीमा, सोसाइटल फ्याब्रिक बिग्रियो।
हजुर।
चाडपर्वमा त्यो घरको मुली मान्छे नै छैन, माया चिज।
छैन छैन।
चाडपर्वमा त्यो पैसा पठाउने घरको मुली मान्छे छैन। हुन त चाडपर्व मनाउन पाएकै त्यो मुली उता गएर हो, तर त्यही मुलीले यही काम गर्यो भने त त्यही कुरो भयो नि त बुझे हो।
हो हो
त्यही भएर बेच्न सक्ने चिज बेच्यो, तर त्यसले चाहिँ एउटा चाहिँ एकदम विकराल स्थिति पैदा गर्यो समाजमा होइन।
हो।
धेरै छक्का पन्जा मुभी, छक्का पन्जा मुभी त छक्का पन्जा 5-6 सम्म चल्यो भनेपछि कस्तो भयो होला समाज होइन?
कल्चरल अँ अझै
अब त्यो समाजमा धेरै नभए छक्का पन्जा एकमै बेच्नु पर्ने नि त्यो।
हो, झन् झन् डरलाग्दो डरलाग्दो हुँदै जाँदैछ।
त्यो मुभीको सिरिज त 1 अर्ब कमायो भनेपछि त्यो समाजमा हुँदै जाँदैछ झन्
छक्का पन्जा पनि होइन, झन् डरलाग्दो डरलाग्दो हुँदै जाँदैछ।
हो नि। अनि त्यही भएर त्यो छ। त्यही भएर let's try to sell something else यो पालि। अनि अब समथिङ एल्स भन्दाखेरि इजिली अभाइलेबल भनेको हाम्रोमा ल्यान्ड सबै चिज लजिक बाई लजिक सबै वेटेज गरेर बबाल साइन्टिस्टहरू नासाकै मान्छे राखेर गर्दाखेरि नेपालमा चाहिँ लिगलाइज गर्नुपर्छ भनेर भनिदिन्छन् उनीहरूले। त्यो चाहिँ मलाई थाहा छ।
भन्छ।
बाई लजिक जाने हो मान्छे, by logic, by paper, by book, by सबै चिज जाने हुन्छ त्यो छ। तर अब अहिले समाजमा केटाहरू सब खान थाल, के केटाहरू अहिले खाएको छैन?
त्यही
मेरो त्यो घरको अगाडिको ब्याडमिन्टन कोर्टमा 10 वर्ष 11 वर्षको बच्चाहरू आएर गाँजा खाइरहेछ। तर मैले थर्काइनँ, बच्चाहरूलाई सम्झाएँ मैले, माल कहाँको बाबु भनेर, राम्रो खानुपर्छ है होइन त्यसो भनेर मैले तिनीहरूलाई थर्काएर पठाएँ।
हो।
पुलिस यहाँ इन्सपेक्टर घरबाट हेरिरहेछ तँलाई भनेर गफ दिएँ मैले। हाम्रो टोलमा कोही पनि छैन इन्सपेक्टर, तर तेरो इन्सपेक्टर घर हेरिरहेछ, तँलाई याद गर्छ।
चार्जमा त छ जस्तो लाग्छ नि त फेरि।
अनि तिमीहरूलाई मलाई याद गरिसक्यो भाइ होइन, अब यहाँ आएर यस्तो काम चाहिँ नगर, तिमीहरूको एज पनि भएको छैन, त्यही भएर कसैले पनि सहँदैन, तिमीहरू जाऊ, तिमीहरूलाई याद गरिसक्यो, तिमीहरू बेकार फस्छ जान्छ, फस्न त तिमीहरूलाई जेल के हाल्दा फुचीहरू, तर तिमीहरूले नराम्रो पिटाइ चाहिँ भेट्छ है भनिदिएको। अनि फुचीहरू टाप त्यहाँबाट। म त्यहाँ यसो याद गरेर आफ्नो टोल अगाडि त्यहाँ चौरमा चुरो सुरो यताउति खाना आयो भने
छ, धेरै छ नि त त्यो लिगलाइजको होइन, थुप्रै कुराहरू छ नि।
छ धेरै छ लिगलाइज, धेरै छ। लाइक
अब तेल निकालेरै त्यसको गर्दा पनि हुन्छ नि, परेन।
यहीँ बेच्नु परेन ल, यहीँ बेच्नु परेन ल, यहाँ लिगलाइज गर्दा यहाँको प्रडक्ट बाहिर लाने मात्रै बनाइदिउँ नि त अहिले,
त्यो त बनाउन सक्छ नि त, त्यो त रुल सकिहालिन्छ नि।
त्यो त सकिन्छ नि त। थाइल्यान्ड छ, अमेरिका छ, युरोप छ, लिगलाइज भएको कति कन्ट्री छ, कति ठाउँमा मेडिसिनल युज छ, बनाउनु त।
हो।
यहाँ त सस्तो छ त, मलाई कामदार त दिनभरि फोकटमा काम हानिदिन्छ। ल यहाँ मलाई जी खान पायो भने केटाहरू 50 जना त कामदारै भेट्छ यहाँ त।
भेट्छ भेट्छ, स्योरै भेट्छ नि।
मैले एउटा जी क्रिएट खोलेँ भने तिमीहरूलाई जी फ्री हो नि भन्यो भने केटाहरू जिन्दगीभर काम गरिदिन्छ मलाई।
जिन्दगीभर गरिदिन्छ नि।
सो वर्कफोर्स छ, अनि त्यसरी सामन्तीवाला पेलाउनु त हुँदैन होइन, पैसा त दिइन्छ।
होइन,
तर मैले भन्नु खोजेँ we have workforce, हाम्रो ठाउँ छ, हाम्रो इन्भाइरोमेन्ट छ, लो कस्ट इन्भेस्टमेन्ट
इन्भाइरोमेन्ट छ मेन त इन्भाइरोमेन्ट है, केही एफर्टै गर्नु पर्दैन, आफै नेचुरल्ली
एफर्टै गर्नु पर्दैन, इन्डोर सिन्डोर भनेर पागल हुनै पर्दैन। यहाँ आउटडोर सोटडोर छ, सबै चिज छ।
लाइटिङहरू हालेर त्यस्तो केही होइन।
त्यसपछि इमेजिन गर्नु न दुध डेरीवाला सिन, तपाईँले फलाउनु भएको चिज ल्याउनुहोस्, जम्मा हुन्छ, क्वालिटी चेक हुन्छ, क्याटेगोराइज हुन्छ, पैसा दिइन्छ, किसानले डाइरेक्ट पैसा पाउने भयो, एकदम राम्रो रेटमा पाउँछ। त्यसपछि त्यही चिजलाई प्रशोधन गरेर जस्तो भयो भने तिम्रो त्यो त्यसको भित्रको तत्त्व निकाल्यो भने त भइगयो त नि होइन।
भइहाल्यो नि त।
तिम्रो कम्पाउन्ड चाहिँ निकाल्यो, त्यो कम्पाउन्ड बेचिदिने क्या विदेशमा, लाइक टनका टन त्यो कम्पाउन्ड बाहिर पठाइदिने।
कम्पाउन्ड त्यो भित्रको एउटा कम्पाउन्ड त हुन्छ नि, त्यही हो। हाई भ्यालु, हाई भ्यालु, जे गर जे गर।
तिमीहरू जेसुकै बना, ललिपप बना, जुत्ता बना, जेसुकै बना, ड्रिङ्क बना, कफी बना, we don't care. Compound चाहिँ हाम्रो खतरा यो कम्पाउन्ड हो। त्यो भएपछि पूर्व पश्चिमदेखि नेपालीको पश्चिमदेखि उसम्म होल किसान आउँछ, आफ्नो कति किलो छ राख्छ, जोख्छ, क्वालिटी टेस्ट हुन्छ, टिएससी टेस्ट गर्ने मेसिन हुन्छ, टक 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 टक, ल तपाईँको यति भयो, यो क्वालिटी यो ग्रेडको छ यो।
जोक्छ ल यो
उसले के भन्छ, हो नेक्स्ट टाइम ग्रेडको लागि के गर्नुपर्छ होला, मलाई दिनु त ज्ञान भन्छ। ओके ग्रेड बढाउने भए यसो यसो गर्नुहोस्, यसरी हेर्नुहोस्, यो हेर्नुहोस्, सो ज्ञान बढ्दै जान्छ, ग्रेड बढ्दै जान्छ।
हो।
सो एभ्रीबडी किसानको हातमा पैसा पर्नु पऱ्यो कि।
मार्केट पनि त एकदमै छ नि त अहिले।
जस्तो लिगलाइज गर्थ्यो नेपालमा, अग्नि ग्रुप, अब एकजना बोल्दा भनेर सबै ठुल्ठुलो ग्रुप आएर तिनीहरूले वेयर हाउस बनाएर उनीहरूले पैसा लैदियो भने त किसान त हेरे हेरे भएन, पैसा त हामीलाई चाहियो भने किसानलाई चाहियो भने उनीहरूको त अहिले छ नि ग्रुप त।
हो हो। हो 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 नि, छ नि, अलरेडी छ नि।
सो if we legalise हो भने किसानको हातमा डाइरेक्ट पैसा पऱ्यो, किसानले आफ्नो छोरोलाई पढाउनु पाउनु पऱ्यो। Simple as fucking that, simple as that. त्यो बेचेर किसानले जति फलाउँछ त्यो बेचेर डाइरेक्ट किसानको हातमा पुग्नु पऱ्यो, न कि अहिलेको तरकारी जस्तो 2 रुपियाँमा दिनुहुन्छ भनेर 2 रुपियाँमा लिएर यहाँ अनि 80 रुपियाँ बेचिदिने।
कर्पोरेट किसान चाहिँ मरेको मरै।
किसान चाहिँ मरेको मरै गर्ने मान्छे, ऊ चाहिँ ऋणमा डुबेको डुबे, अनि ऊ चाहिँ पैसा छैन भनेर स्वास्नी पहिले जाने उसकै, अनि यता चाहिँ 4वटा स्वास्नी ल्याउने, त्यो चाहिँ बोलेर चलाउने, त्यो भएन।
ल्याउने हो।
त्यो सबै सिन्डिकेटहरू ब्रेक गर्नुपर्छ। किसानको हातमा पैसा पुगेपछि अनि गर्छ, पैसा आउने भएपछि केटाहरू फर्केर हानिहाल्छ।
अनि हुन्छ त्यो, अनि समाज फेरि फर्किहाल्छ नि, समाज फर्किन्छ, त्यो फेब्रिकेसन बन्छ फेरि, दसैँ रमाइलो हुन्छ कहाँ।
नेपालीले दुःख गर्नु अल्छी लाग्छ र समाज फर्किन्छ नि र, समाज ब्याक टु ट्र्याक हुन्छ, धर्म हुन्छ, त्यसपछि दसैँ रमाइलो हुन्छ ब्रो, दसैँ रमाइलो हुन्छ, अनि आफन्तहरूसँगै हुन्छन्, एउटा पोजिटिभ भाइब फैलिन्छ देशमा।
तर कल्चरहरू त अब यही जाने हो भने चाहिँ थुप्रै कल्चरहरू मेटिँदै जान्छ जस्तो चाहिँ लाग्छ।
मेटिसक्यो ब्रो, म आफै
किनकि अब हाम्रो गाउँमा चाहिँ अब त्यो लिङ्गेपिङ हाल्न जान्ने मान्छे छैन क्या।
छैन छैन नि ब्रो।
होइन, त्यो त स्किल हो नि त एउटा।
अब त्यो साइन्स हो स्किल साइन्स ब्रो, चारवटा चिज त्यहाँ हालेर टक्क गर्दाखेरि हो।
त्यो त जेनेरेसनमा पास भएको कुरा हो नि त, किताबमा पनि छैन केही छैन, त्यो त जेनेरेसनमा बोलीचालीमा हेरेर सिकेर त्यसरी पास भएको
अनि पिङ बनाउनुको लागि भनेर 10 रुपियाँ 5 रुपियाँ 10 रुपियाँ उठाएर सबैसँग उठाएर होइन, त्यसमा पनि अलिअलि त खायो होला नि, त्यही पनि अब कल्चर हाम्रो त्यस्तै छ, अलिअलि त खानै पऱ्यो होइन।
उठाएर हो। कल्चर हाम्रो त्यस्तै खानै पर्छ।
डोरी सोरी पराल सराल होइन, मेन मुढा चाहियो, एउटा बाक्लो मुढा चाहियो, अग्राखै मुढा चाहियो, जुन पायो त्यो काठ त भाँचिन्छ ब्रो कहिलेकाहीँ त।
हो हो त। अनि बाँचिन्छ,
अब दसैँ हो अलिकति
महाकालीको अलिकति खुन पनि मागिरहेको हुन्छ भन्छन् होइन, एक्सिडेन्टहरू हुन्छ नि।
हो नि दसैँमा त्यस्तो हुन्छ, त्यही भएर यो गाडी साडी हुने यताउति, सो त्यही भएर कल्चर फर्किन्छ, त्यही भएर it's always good bro. त्यही भएर मलाई त खानपिन सानपिन यताउति घुम्ने ठाउँ मलाई आफ्नै देश रमाइलो लाग्छ, विदेश पनि रमाइलो लाग्छ, तर कुनै बेला मौका मिल्यो भने फोर्स गरेर भन्दा नि मौका मिल्यो भने जाने हो, तर नेपाल घुम्नलाई चाहिँ ट्राई गरिन्छ, चितवन सितवन यताउति
यस्तो कुराहरू चाहिँ ओन गर्नुपर्छ जस्तो मलाई पनि लाग्छ। किन भन्दा अब युएसले अब यही कुराहरू सुरुमा अब युएसले नै ब्यान गरायो भन्छन् होइन, अहिले ऊ आफै लिगलाइज गराएर मजाले बसिरहेको छ।
गरेन।
यस्तो कुराहरू चाहिँ हामीले चाहिँ ओन गरिरहेको छैनौँ। जस्तै अब योगा पनि हेर्नु न, अब योगा युएसमा पपुलर छ, नेपालमा चाहिँ अब जिम कल्चर पुरै।
किन थाहा छ योगा भन्नु, योगाले चाहिँ हाम्रो चाहिँ दुःख भयो भने हामी खुसी छ क्या, अब के के कता कता शान्ति छ भने यार, एङ्जाइटी छ, त्यो छ, डिप्रेसन होला के छ, त फेरि रमाउनु जान्छ होइन।
अँ अँ अँ
डिप्रेसन छ भनेर मान्छे मात्र चक चक हिँड्दै हिँडे पनि छैन धेरै जसो मान्छेहरू सोसाइटीमा चाहिँ वाइल्ड।
छैन छैन।
अब अहिले दुई तिनवटा केसेसहरू छ यो रेप सेपवालाहरू, यो चाहिँ एउटा दुईवटा त्यो पोइन्टरहरू हो, त्यो पोइन्टरहरूलाई चाहिँ के भएर आयो बुझेर दबाइहाल्नुपर्छ के चिज। तर नेपालमा त्यस्तो छैन नि, मान्छेहरू शान्ति नै छ क्या। नेपालमा मान्छेहरू दुःख छ, डिप्रेसनमै छ, तर फेरि रमाउनु जान्ने हाल्छ है।
हो
अब डिप्रेसन दुःख छ तर घरको त्यो व्यवहार गरि नै रहेछ, गर्नुपर्ने आफ्नो ड्युटी गरि नै रहेछ, कर्म गरि नै रहेछ मान्छेले, अनि खुसी नै छ फेरि। अनि त्यही चिज हेर्नु विदेशी आउने हो क्या। म बारम्बार सबै ठाउँ सबै प्लेटफर्म भन्छु क्या, विदेशी हेर्न आउने नि त्यही हो। के छ नेपालमा? लामो केही भन्दा छैन नेपालमा।
केही छैन।
खानालाई दुःख छ, लाउनलाई दुःख छ, सडक त्यस्तो छ, बत्ती त्यस्तो छ, वाइल्ड साइको छ, तर मान्छे खुसी हेर्न लामो।
मान्छे खुसी छ, मान्छे खुसी छ,
नाकाबन्दी गरेन, मारकाट गर्दैनन्, आन्दोलन पनि 2 दिनमा झापझुप सिधाएर कुरा मिलाइदिए,
सिद्धिन्छ। आफूलाई खान छ छैन, बास माग्न गयो भने ल आउनु आउनु बसौँ बसौँ होइन, जे छ त्यही होइन, त्यो नेक्स्ट लेभलको है
आउनु आउनु बस्नु बल त्यो बाबा त्यो नेक्स्ट लेभलको वे हो त्यो। अनि आजको कुरा गर्दा नि देउताहरू बस्ने ठाउँ हो क्या यो, देउताहरू तपस्या गरेको ठाउँ हो क्या।
हो।
अनि त्यो एनर्जी रहिरहन्छ नि त त्यहाँ, त्यो तपोभूमि भइसकेपछि तपस्या गर्ने ठाउँ भएपछि त्यो एनर्जी भाइब्रेट भइरहेको छ क्या। सो जति दुःख भएर आए पनि त्यो एनर्जीको बिचमा बसेर कता कता एउटा शान्ति, कता कता के छ क्या, त्यो फिल नगर्ने मात्रै हो त्यो छ। Try to feel it. नेपालमा त्यो चिज छ, जो मान्छे बाहिर गएपछि नेपाल चाहिँ जहाँ गए पनि राजनीति बाहेक अरू सबै चिज ठिक नेपालको भन्छ क्या।
हो, भेरी गुड नोट।
हाम्रो सरले पनि भन्नुभएको, राजनीति बाहेक नेपालको अरू सबै चिज ठिक छ क्या bro.
सब ठिक छ।
Everything we are in heaven.
हो।
It's magic man, it's magic. You are magic, म म्याजिक हो, तिमी म्याजिक हो, we are everybody is fucking magic. So हामी काइन्ड हुनैपर्छ एकअर्कालाई, everybody is fighting the battle. अनि होप पोजिटिभनेस राख्नुपर्छ। होप फैलिएको छ नेपालमा अहिले, दामी छ ब्रो, म त गुज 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 हुन्छ मलाई।
ल
सो त्यही हो रेकमेन्डेसन भनेको, always be positive and be kind to others.
ठिक छ। Okay, एकदमै दामी लास्टै
त्यो मेन रेकमेन्डेसन मेरो चाहिँ त्यही हो। तिमी जहाँ जाऊ, जे खाऊ, जे गर, जे हेर, always stay positive and be kind to others. यति दुइटा चिज भयो भने यही हो मेरो रेकमेन्डेसन।
एकदमै राम्रो नोटमा सायद हामी यहीँ एन्ड गर्छौँ होला।
एन्ड गरौँ अब ल।
What a beautiful note to end the program. Thank you so much दा, मजा आयो।
Thank you Raja.